स्टेप नै ठुलो हुन्छ। मैले यो सेयर गर्न चाहेँ ma'am as a reflection of the day.
Thank you Sanju ma'am.
धेरै धेरै धन्यवाद म्यामलाई। साँच्चीकै हजुरले त्यो सेयर गर्नुभयो भन्दा त्यो सुन्दाखेरि नै हामीलाई झन् अझै दिउँ दिउँ जस्तो लाग्यो, अझै खुसी, किनभने जति सिकाइलाई जति बाँड्यो त्यति बढ्दै जाने हो, होइन म्याम? अब हजुरले गर्नुभयो, अब हजुरले त्यो एक्सर्साइज अर्कोले गर्नुहुन्छ, उहाँलाई आनन्द आउँछ, फेरि अर्कोले गर्नुहुन्छ, गर्दाखेरि त त्यो भनौँ न हाम्रो शिक्षा त यसरी नै त रूपान्तरण हुँदै हुँदै जाने हो नि त। अब पनि हामी कतिजना आयौँ, 10 जना आइसकेका छौँ। रोजा म्याम।
अब चाहिँ ढिला पनि भयो, हामी क्लासलाई सुरु गरौँ है। पढाइ रमाइलो भयो भने मात्र सिकाइ प्रभावकारी हुन्छ। नमस्कार उपस्थित सम्पूर्ण महानुभावहरू, म रोजा अधिकारी, मेरो जन्मघर मोरङ र अहिले चाहिँ म हजुरहरूसँग पेप्सी कोलाबाट जोडिएको छु। पेसाले म एक शिक्षक, प्रशिक्षक साथै एक प्रेरक वक्ता। आजको यस कक्षामा जोडिनु भएको सम्पूर्ण सर म्यामहरूलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। आज मिति 2082 साल असार 15 गते, तदनुसार सन् 2025 29 जुन आइतबार, अहिले साँझ 8 बजेर 27 मिनट, सरी 17 मिनट भएको छ। हामीहरू Jagran Academy and Retreat Centre प्रालीद्वारा आयोजित एक महिने प्रोफेसनल टिचर्स डेभलपमेन्ट कोर्समा देशको विभिन्न ठाउँबाट यहाँ जोडिएका छौँ र यस कार्यक्रममा म हजुरहरूसँग कार्यक्रम सञ्चालक भएर यसरी रहन पाउँदा निकै नै खुसी लागेको छ र यो अवसरको लागि आयोजक संस्थालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। जान्ने, जाग्ने र जगाउने आदरणीय सर म्यामहरू, यस संस्थाको एउटा अभियान रहेको छ, जान्ने, जाग्ने र जगाउने। अब यसमा हामीहरू सबैजना जुटिसकेका छौँ। आदरणीय सर म्यामहरू बिस्तारै सर म्यामहरू जोडिँदै हुनुहुन्छ। अब भने म कक्षालाई अगाडि बढाउनुको लागि त्यसको लागि केही नियमहरू रहेका छन्। हुन त मैले हरेक दिन यी नियमहरू भन्दै आएकी छु, त्यही पनि हामीले जसरी विद्यार्थीलाई हरेक दिन कक्षामा नियम भन्छौँ त्यसरी नै मैले पनि हजुरहरूलाई नियम भन्दैछु। हुन त हजुरहरू सबैजना शिक्षित, सभ्य र दिग्गज हुनुहुन्छ, त्यही पनि हामीलाई यी नियमहरूले कक्षा थप व्यवस्थापन अर्थात् थप मर्यादित बनाउनमा सहयोग पुग्ने भएकाले म यी नियमहरू हजुरहरूसँग थोरै राख्दैछु। अहिले 8 बजेबाट सुरु भएको यो कक्षा 9 बजेसम्म चल्नेछ, बढीमा 9:15 9:20 पनि हुनसक्छ। त्यसैले कक्षा अन्त्यसम्म निकै नै महत्त्वपूर्ण भएकोले अन्त्यसम्म नै हजुरहरू बस्नुहोला। र कक्षा भइरहेको समयमा हजुरहरूलाई कुनै पनि प्राविधिक समस्या अथवा खाना खानु परेमा भिडियोलाई अफ गरेर हामीलाई जानकारी गराइदिनु भयो भने गजब हुन्छ। र हजुरहरू जो जो टिचर्स ट्रेनिङको लागि केही सिकौँ र केही हामीले नयाँ कुरा सिकौँ भनेर जोडिनु भएको छ, हजुरहरू सबैजनाले भिडियोलाई अन गरेर एकदमै सक्रिय भएर जोडिनु भयो भने हामी निकै नै खुसी हुन्छौँ। र कक्षाको दौरानमा हजुरहरूलाई मनमा लागेका जिज्ञासाहरूलाई डायरीमा टिपोट गरी कक्षाको अन्त्यमा राख्नुहोला। र अब भने म कति पनि ढिला नगरिकन आजको कक्षा जुन एकदमै महत्त्वपूर्ण छ, सञ्चार भनेको केवल शब्द साटासाट मात्र होइन, मन र भावना बुझ्ने कला हो। प्रभावकारी सञ्चारले शिक्षणलाई सरल, रोचक र विद्यार्थी मैत्री बनाउँछ। यसै सेरोफेरोमा रहेर आदरणीय वरिष्ठ प्रशिक्षक पूजा ज्ञवाली म्यामले निकै नै गजबको कक्षा आज हामीलाई दिँदै हुनुहुन्छ। र आदरणीय पूजा ज्ञवाली म्याम चाहिँ लामो समयदेखि यसै संस्थामा आबद्ध रहेर ट्रेनिङकै क्षेत्रमा उहाँ फिजिकल ट्रेनिङ, अनलाइन ट्रेनिङ गर्दै आउनुभएको एकदमै हँसिलो मुहारकै धनी मृदभाषी व्यक्तित्व आदरणीय पूजा ज्ञवाली म्यामलाई स्क्रिनमा निमन्त्रणा गर्दै म पनि हजुरहरूसँगै रहनेछु। आउनुहोस्, जोरदार तालीले पूजा ज्ञवाली म्यामलाई यस स्क्रिन हस्तान्तरण गर्छु।
धेरै धेरै धन्यवाद रोजा अधिकारी म्यामलाई। यति मिठो गरेर बोलाएपछि त जो कोहीलाई पनि आउन मन लाग्छ। अब त झन् स्क्रिन पाइसके, यहाँको सुन्दर अनुहार हेर्न पाएर अनि एउटा गजबको फोटो खिच्न पाएर अगाडि बढ्न पाए भोलि यो कम्युनिकेसन हेर्नुहोस् न, कम्युनिकेसन अरे आजको टपिक्स कसरी एउटा शिक्षकले कम्युनिकेसन कस्तो राख्ने हो। अब यो सामाजिक सञ्जालै हाम्रो कम्युनिकेसन हो, होइन? हामी यहाँ देखिरहेका सबै कुराहरू, हामीसँग देखिरहेका कुराहरू चाहिँ यहाँहरूमा चाहिँ हुनेछ। यहाँहरूले भिडियो अन गर्नुहोला। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, तपाईँको आफ्नै सोचको परिणाम हो। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म हुँ पूजा ज्ञवाली। मेरो घर बुटवल उपमहानगरपालिका वार्ड नम्बर 8 रूपन्देही। पेसाले म एक प्रशिक्षक। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्थाको तर्फबाट म र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। आदरणीय महानुभावहरू, सदा जस्तै आज पनि हामी नयाँ दिन नयाँ सेसनमा हामी फेरि उपस्थित भएका छौँ। सिक्ने सिकाउने अभियानमा यहाँहरूले सिकेको कुरालाई हामीसँग धेरै कुराहरू छ, हामीसँग बौद्धिक धेरै कुराहरू छ, तर त्यो भएको मध्ये कतै कुनातिर रोकिएको कुरालाई अलिकति उथल पुथल पारेर खनिदिने मात्रै काम गर्नेछौँ यो विषयमा, किनकि हामी आफैमा सभ्य र शिक्षक छौँ। शिक्षक यस्तो भरिपूर्ण हुन्छ, उहाँमा जति पनि कुराहरू धेरै कुराहरू छ। मैले कहिले पनि शिक्षकलाई अपूर्ण मैले मान्दिनँ, शिक्षक सधैँ पूर्ण हुनुहुन्छ। तर पूर्ण भए तापनि के हुन्छ, जति पनि फेरि सानसाना तिनी बालुवाका कणहरू ठुला ठुला गिट्टीले भरिएको एउटा जारमा साना साना बालुवाका कणहरू जसरी अट्छन् त्यसरी गरेर शिक्षकहरूले कतै न कतैबाट अटाइहाल्नुहुन्छ। अनि त्यसपछि समय आउँदाखेरि त्यो बाटो कतै चिप्लो पर्यो भने अथवा हाम्रो पढाउने सन्दर्भमा कतै अप्ठ्यारो पऱ्यो भने त्यो सानसाना कणहरूले आफ्नो बाटोलाई समाउँदै समाउँदै अगाडि बढ्नुहुन्छ। यस्तो बौद्धिक व्यक्तित्वहरूले यो अन्धकार आज त उज्जवल सरलाई हामीले होइन यो स्क्रिनमा अनुहार I contact गर्न पाए गजब हुन्थ्यो, आज त केही समस्या पक्कै छैन होला भन्ने आशा पनि गरेको छु। नत्र भने त फेरि आज पनि यही अनुहार, किनभने अब भोलि हामी फेरि देख्छौँ, फेरि सामाजिक सञ्जाल मार्फतै हामी भेट्छौँ नि त सविता काफ्ले म्याम होइन। अनि हजुरले यो ल्यान्डस्केप गराएर हाम्रो टेक्नोबाट जोडिनु भएको छ, सरले पनि रिनेम गरिदिनु भने कति गजब, नेपाली ढाका टोपीबाट सजिएर आउनु भएको छ। आज असार 15 नेपालीको महान चाडको सुरुवात भएको छ होइन, हजुरको आफ्नो नामसहित जोडिनु भयो भने अझै गजब हुनेछ। यहाँहरूले साँच्चीकै अहिले बनावटी कुरा मलाई मन पर्दैन हेर्नुहोस् सर म्यामहरू, त्यसैले यो असार 15 भनेर देखावटी रूपमा म एउटा बुटोलमा भएको बासिन्दा भएकै कारणले गर्दा यहाँ मेरो नजिकमा रोपाइँ गर्ने ठाउँ छैन, बनावटी रोपाइँ गर्न मलाई आएन, त्यसैले गर्दा मैले त रोपाइँ गर्न सकिनँ। अरूले बनावटी जसले ठ्याक्कै खेतबाट रोपाइँ गर्नुभएको छ उहाँलाई मात्रै लाइक कमेन्ट गर्न भ्याएँ, तर त्यो एउटा एक दिनको लागि रोपाइँ गर्नेहरूको लागि मेरो जे कुरा पनि यहाँ दिलदेखि आउनुपर्छ, दिलदेखि आएन। किनकि एक दिन होइन रात दिन जो किसानहरू भ्याइ नभ्याइकन आफ्नो रोपाइँ गर्नुभएको छ उहाँको लागि लाइक कमेन्ट गरेँ भने अझै उहाँले धेरै रोपेर भोलि बिहान हामीलाई फेरि उत्पादन वृद्धि गरेर हामीलाई फेरि के नि हामीलाई खानलाई निकास अथवा हामीलाई धेरै प्राप्त हुन्छ, अथवा एउटा मुरी फलाउने दिन हो, अथवा आफ्नो आजको महत्त्वपूर्ण जस्तो रोपाइँ म्यामले भन्नुभयो, जस्तो सन्जु म्यामले भन्नुभयो, जस्तो रोप्यो त्यस्तै फल्छ। आज साँच्चीकै विभिन्न विद्यालयहरूमा हजुरले पढाउने विद्यालयहरूमा पनि शुक्रबार नभए तापनि यो अभ्यास पक्कै गर्नुभएको छ। कतिपय विद्यालयहरूले त आफ्नो हाता नजिकैको उसमा शिक्षकहरू विद्यार्थीहरू मिलेर त्यो जग्गामा रोपाइँ गर्ने वातावरण पनि सिर्जना गर्नुभएको छ। यो साँच्चीकै सकारात्मक पक्ष छ। आज उज्जवल सरलाई पनि देख्न पाइयो यो स्क्रिनमा। अझै उज्जवल सरको यस्तो ल्यान्डस्केप गराएर राख्नुभयो भने अझै गजब हुन्थ्यो। यहाँहरूको ल्यापटपबाट जोडिए जस्तै जस्तै लाग्नेछ। आजको धेरै नयाँ विषयवस्तु छैन, खालि कुरा गर्ने मात्रै, कम्युनिकेसन स्किल अरे। अब शिक्षकको लागि कम्युनिकेसन के नयाँ कुरा, जीवनभरि पढाएर यत्रो भएको है। अब पढाउँदा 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 चन्द्रमणि सर पढाउँदा पढाउँदा अहिलेसम्म पढाइयो, तर के गर्नु अब त्यही कम्युनिकेसनको बारे अब पाठ पढाउन आएको भन्ने जस्तै हुन्छ। केही नयाँ होइन, हजुरहरूले खजाना छ त्यो खजाना निकाल्न मात्रै आएको, त्यो उथल उथल कुनापट्टि रोकिएको खजानालाई निकाल्न मात्रै आएको, नयाँ विषयवस्तु छैन। त्यसैले गर्दाखेरि मैले यसमा धेरै कम्युनिकेसन भने के हो, सञ्चार के हो भन्ने विभिन्न कुराहरूको वर्णन गरेर त्यस्तो नयाँ कुरो हो जस्तो लाग्दैन हामी शिक्षकको लागि, किनकि हामी पेसा, हाम्रो पेसागत जीवन नै शिक्षण पेसा नै हाम्रो कम्युनिकेसन हो। हामी हाम्रो कस्तो कम्युनिकेसन गर्छौँ भन्ने विषयवस्तुमा हामी विशेष गरिरहन्छौँ। यहाँहरूले भिडियो अन गर्दासम्म एउटा रमाइलो प्रसङ्गबाट मैले आजको कक्षाको स्टार्ट गर्ने थिएँ। यहाँले भिडियो अन गरिदिनुहुन्थ्यो भने यहाँहरूले सुगा अथवा हजुरले सुगाको कथा सुन्नु भएको छ कि छैन? सुन्नु भएको छ भने मैले भन्दिनँ, सुन्नु भएको छ? सुन्नु भएको छ? ल, मैले नै भनेको थिएँ होला होइन? हो म्याम? यति धेरै कक्षा दिइराख्ने कुन कक्षामा दिएँ भन्ने पनि यति धेरै कम्युनिकेसन हुँदाखेरि होइन। एक दिन के मैले अस्तिको कक्षामा हजुरहरूलाई सुगाको कक्षाको दिएको थिएँ, दिएको थिएन नि त, मैले हजुरको कक्षामा दिएँ जस्तो लाग्थेन। म्यामले सुन्नुभएको होला, म्यामको लागि रिभिजन हुनेछ र कस्तो कम्युनिकेसन हुनपर्छ भन्ने कुरा। जस्तो विशेष गरी एक दिन एउटा राजा हुनुहुन्थ्यो हेर्नुहोस्। एक दिन त्यो राजाले त के गर्नुहुन्छ, अब मजाले मन्त्रीहरू लिएर बिहार सिहार गर्नलाई होइन हिँड्नुहुन्छ। त्यस्तै गरेर एक दिन जाँदै हुनुहुन्थ्यो, जाँदाखेरि जङ्गल बिहार गर्नलाई आफ्ना मन्त्रीहरू लिएर जाँदै जङ्गलमा जब जाँदै हुनुहुन्थ्यो, जङ्गलमा जाँदै गर्दाखेरि त्यहाँ एउटा सुगाको गुण देख्नुभयो, सुगाका बुवा आमा अनि साना बच्चा जन्मिराखेका बच्चा देखेपछि राजाको मन एकदम ओहो यति राम्रो सुगा, यसलाई त घरमा लिएर गएर पाल्नुपर्छ के अरे भन्ने मनमा लाग्यो। अनि राजाले के गर्नुभयो, त्यो सुगालाई फेरि आफ्नो घरमा ल्याउनु भयो। घरमा लिएर आउनुभयो, लिएर आएर के गर्नुभयो, उहाँले पाल्नुभयो। जब पाल्नुभयो केही समय पश्चात केही समय बित्यो, सुगा यता बढ्दै बढ्दै गयो। अब फेरि जङ्गल विहार गर्नको लागि फेरि राजा जाने बेला भयो। जब जाने बेला भयो त्यो घरमा पालिराखेको सुगाले भन्छ, महाराज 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 महाराज, हजुर जङ्गल विहार गर्न जाँदै हुनुहुन्छ, त्यहाँ मेरा बुवा आमा हुनुहुन्छ, मेरो बुवा आमा कस्तो हुनुहुन्छ सन्चो बिसन्चो सोधेर आउनुहोस् है भनेर त्यो सुगाले भन्दै पठायो। हुन्छ ल, म तिम्रो बुवा आमालाई भेटेँ भने सन्चो बिसन्चो सोधेर आउँछु भनेर भन्नुभयो। जब त्यति भन्दै फेरि त्यही ठाउँमा जानुभयो, राजा जानुभयो। जाँदाखेरि आफ्नो बच्चा लिएर आउनुभयो कि राजाले भनेर उहाँ बुवा आमा भएका जुन गुणभित्र बस्नु भएको सुगाका जोडी हुनुहुन्थ्यो, उहाँले राजालाई, राजन हाम्रो छोरा हजुरले लानुभएको थियो, कस्तो छ मेरो छोराको अहिलेको अवस्था भनेर सोध्दै गर्दा राजाले भने, तिम्रो छोरा, ए सुगा तिम्रो छोरा, पहिला बाबा सुगाले सोधे। बाबा सुगाले भने, ए राजा मेरो छोरालाई हजुरले लिएर जानुभएको थियो, कस्तो छ अवस्था, के छ, कत्रो भयो, कहिले बोल्न सक्ने छ कि छैन भनेर सोद्धाखेरि राजाले भन्छन्, तिम्रो छोरा अहिले ठुलो भइसकेको छ, बोल्न सक्ने, म जे बोल्छु त्यही बोल्न सक्ने भएको छ, पखेटा पलाएका छन्, पखेटा उठ्छ त्यसपछि नङ्ग्रा पलाउँछ, पखेटा पलाउँछन् त्यस पछाडि मैले काटिदिन्छु, अनि नङ्ग्रा पलाउँछन् नङ्ग्राले पनि काटिदिन्छु, त्यस पछाडि ऊ पिन्जडाभित्र छ तर खाना आफै सक्ने भएको छ भनेर। जब यति कुरा सुन्ने बित्तिकै त्यो बुवा सुगा चाहिँ के गरे, टक्लक्क लड्यो है, बेहोस भएर पल्टियो। जब त्यो बेहोस भएर पल्टिसकेपछि ओहो के भयो भन्ने भयो। अनि आमा सुगाले मेरो छोराको अवस्था के छ त भनेर त्यही वाक्यमा सपोज आमाले सोधिन्। आमा सुगाले सोद्धाखेरि फेरि उसले भने, तिम्रो छोरा त अहिले आफै खान सक्ने भएको छ, मैले जे बोल्यो त्यही बोल्न सक्ने, एडिट गर्न सकिएन भन्नुभएको छ सरले। केही प्राविधिक रोजा म्याम हजुरले मिल्छ भने मिलाइदिनु होला, रिनेम गरिदिनु होला उहाँलाई। अनि कस्तो छ अवस्था मेरो छोराको, कत्रो ठुलो भयो, अब त हामीलाई पनि चिन्न छोड्यो होला, बोल्छ होला, मेरो छोरा त अहिले ठुलो भयो होला भनेर आमाले आफ्नो मायालु दृष्टिकोणले उहाँलाई सुनाउँदै गर्दाखेरि राजाले भने, राजा ए आमा उसलाई के भने भने तिम्रो छोरा अहिले ठुलो भएको छ, प्वाख काटी के अरे ठुला ठुला प्वाख रहेका छन्, तर प्वाख काटिदिन्छौँ हामीले, नङ्ग्रा पलाउँछन्, नङ्ग्रा काटिदिन्छौँ, अब त आफै खाने भएको छ, तर यति सबै हुँदा हुँदै तिम्रो छोरा पिन्जडाभित्र छ। जब त्यो पिन्जडाभित्र छ भन्ने शब्द सुन्ने बित्तिकै आमा सुगा पनि के गरिन्, डलिन्। अब त्यस पछाडि त डलिहाले भने राजा आफ्नो बिहार गर्न गए, मन्त्रीहरूसँग बिहार गएर फर्के। जब बेलुका घरमा फर्किए होइन, आफ्नो दरबारमा फर्किँदाखेरि त्यो छोरा सुगाले त्यो गेटमै बसेर राजालाई मेरो बुवा आमाको अवस्था कस्तो छ त भनेर त्यो छोरा सुगाले पनि सोध्यो। जब सोध्ने बित्तिकै राजाले भने, तिम्रा बुवा आमालाई तिम्रो खबर जब म सुनाउन थालेँ कि बुवालाई, तिम्रो बुवालाई सुनाउँदाखेरि पनि तिम्रो बुवा बेहोस भएर ढले, त्यही मरे। त्यस पछाडि आमा पनि तिम्रो कुरा सुनाउँदै थिएँ, पिन्जडाभित्र छ, ठुला नङ्ग्रा हुन्छन्, काटिदिन्छु, प्वाख काटिदिन्छु, तिम्रो छोरा त पिन्जडाभित्र छ तर ठुलो भइसकेको छ, आफै खान्छ भनेर भनेको छ। त्यो भन्दै गर्दाखेरि के गरेको छ भने जब त्यस्तो भन्दै गर्छ तब त्यो छोरा पनि के भयो, ढल्यो। छोरा पनि ढल्यो। जब छोरा पनि ढलेपछि त ओहो यिनीहरूको त खानदानै यस्तै ढल्ला रहेछ, कुरा सुन्ने बित्तिकै बेहोस हुने। सविता गाफ्ले कुरा सुन्ने बित्तिकै होइन, जन्मवर्ष सर कुरा सुन्ने बित्तिकै के हुन्छ, बेहोस हुने रहेछन् भनेर। अनि मन्त्रीहरूलाई यस्तो मरेको त सुगा किन राख्ने त, अब फालिदिन पर्यो भनेर फाल्दिन। जब फाल्दिन पिन्जडाबाट निकालेर आदेश दिए, निकालेर के गेटबाट बाहिर फालेका थिए। बाहिर फाल्नभन्दा 2 सेकेन्ड अगाडि त्यो के गरेको थियो, त्यो 2 सेकेन्ड अगाडि त त्यो सुगा त के गरिदियो, भुर्र उड्थ्यो। अनि भुर्र उडेपछि ओहो यो त मरेर फाले भनेको त अब त उडेछ भनेर सोद्धाखेरि अनि राजन मेरो बुवा आमाले यही सन्देश पठाउनु भएको थियो ताकि तिमी पिन्जडाभित्र छौ, मरे जस्तै गरेर नाटक गर, जब पिन्जडा बाहिर आउँछौ त्यसपछि त्यही सन्देश पठाउनु भएको थियो, त्यो बुझेँ मैले, मेरो बुवा आमाको सन्देश सुनेर म उडेँ भनेर। हेर्नुहोस् हाम्रो कम्युनिकेसन पनि, कम्युनिकेसन त भएको हो नि, त्यो कम्युनिकेसन पनि, हाम्रो कम्युनिकेसन पनि, हामी शिक्षकको विद्यार्थीसँगको कम्युनिकेसन पनि त्यस्तै हुनुपर्छ। कहिलेकाहीँ हाम्रा विद्यार्थीहरूले कस्तो हुन्छ भने गृह कार्य गरेर आएका हुँदैनन्। जब गृह कार्य गरेर आएका हुँदैनन् त्यति बेला हजुरले के गर्नुपर्छ भने त्यो गृह कार्य गरेर नआइसक्दाखेरि के कारणले पत्ता लगाउनु परेन त, त्यसै होमवर्क गरेनस् भनेर होमवर्क गर्नै पर्छ भन्ने होइन। मैले कुनै पनि क्लासमा विद्यार्थीलाई जबरजस्ती नगराउनु, कुनै पनि बच्चा मल्टिपल जन्मिँदै आफ्नो क्षमता लिएर आएका हुन्छन् कि बच्चाले, कि मैले कुनै बच्चाले सुनेर बुझ्छ, कसैले लेख्नै पर्छ। कोही कहिले हजुरहरूले चन्द्र सर हजुरले लेख्दै गरेर लेखाउँदै गर्दाखेरि सर मैले त के अरे नलेखिकन मैले बुझ्दै बुझ्दिनँ भन्छ कुनै बच्चाले, कसैले सुनेर मात्रै बुझ्छ होइन, विभिन्न खालका हुन्छन्, त्यो आफ्नै क्षमता। जो बच्चाले लेख्नै मान्दैन, होमवर्क गर्दै गरेन, होमवर्क गर्दै गर्दैन, अस्ति म्यामले भन्नुभएको थियो है होमवर्क गर्दै गर्दैन, त्यो समस्या होमवर्क गर्दैन छोडिदिनुहोस् उहाँलाई, उहाँको क्षमता उहाँले इक्जाममा त लेखिहाल्नुहुन्छ नि, उहाँले जसरी बुझ्न छ बुझ्ने हो नि त। उद्देश्य हाम्रो के हो? उद्देश्य त एउटै हो नि त, चाहे जुन बाटो जाउँ हामीले आखिरी भगवान भनेका एउटै हुन्छन्, चाहे जसलाई जसलाई पुजौँ जसलाई जसलाई पुजौँ एउटै हुन्छन्। त्यसैले हाम्रो कम्युनिकेसन पनि सायद जताबाट गरे पनि हाम्रो उद्देश्य के भने शिक्षाले दिएका राष्ट्रिय उद्देश्य पुरा परिपूर्ति गर्ने र हाम्रो जो विषयगत हामीले जिम्मेवारी लिएका छौँ त्यसमा चाहिँ हेर्नुहोस् त 2 घन्टा 3 घन्टाको बारेमा उसको जीवनको निर्णय गर्ने हामी शिक्षक हौँ। त्यो गर्दाखेरि यत्रो त्यसले नजानेर लेख्नै नसकेर फेल भयो हो र होइन नि त, परिस्थिति फरक पर्न सक्छ नि त। तर फेल हुँदैमा बच्चाले होमवर्क गृह कार्य गरेर आएन भन्दैमा उसले बुझ्दै बुझ्दैन भनेर त्यो सोच्नु पनि गलत हो। यही विषयवस्तुभित्र केन्द्रित रहेर मेरो अबको सेसन रहनेछ। समय धेरै नेटो कटिसकेको छ, तर यो कम्युनिकेसन हाम्रो बारेमा नयाँ खासै नभएको भएर यहाँहरूलाई मार्फत मैले थोरै यो स्लाइडको मार्फतबाट या खासै हजुरलाई यो स्लाइड पनि कम्युनिकेसन के हो भन्ने विषयमा पनि खासै जरुरी पनि छैन है। म एज अ प्रशिक्षक भएको नाताले म फिल्डमा जाँदै गर्दा अब शिक्षक र शिक्षकहरूसँग जस्तो मेरो जीवनमा जति मैले भोगेँ त्यो भोगेका कुराहरू के कारणले कतिपय कुराहरू हामीले सहज तरिकाले भनिराखेका हुन्छौँ, तर ती कुराहरू के हुन्छ बुझ्नेले फरक बुझिदिँदाखेरि पनि हाम्रो कम्युनिकेसन मिलेको हुँदैन। त्यसैले यी विषयवस्तुमा सच्चा सञ्चार र जस्तो स्पष्ट रूपमा सञ्चार दिन थाल्यो भने त्यो बल्ल त्यसको परिणाम पनि हाम्रो प्रभावकारी नै हुन्छ। त्यो सञ्चार भनेको हामीले एउटा विषय कक्षामा जाने बित्तिकै खुरुखुरु किताब निकाल भने अनि त्यस पछाडि हामीले होइन खुरु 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 किताब निकाल अनि पढाउन थाल्यो भने त खै त पहिला कक्षामा गइसकेपछि हजुरहरूले के गर्नु पर्यो, त्यो बच्चा दिन बिहान कस्तो वातावरणबाट आएको छ त, त्यो वातावरणलाई त्यसले गरेर कमसेकम फर्स्ट मैले अस्ति पनि हजुरहरूलाई क्लासमा रिक्वेस्ट, पहिलो जुन क्लास टिचर हुनुहुन्छ हजुरहरूले कृपया पहिलो तपाईँको 5 मिनट भनेको मेडिटेसनमा लगाइदिनु होला, ताकि अथवा उसलाई अट्टहास हाँसो लगाई हँसाइदिनु होला, ताकि घरका ती तथानाम तनावहरू चाहिँ सबै बिर्सियोस्। त्यो बिर्सियोस् र आफ्नो पढाइप्रति आकर्षित जब बनाउनुहुन्छ, तपाईँले कतिको ख्याल गर्नुभएको छ जब हाम्रो सानो साना भाइ बहिनीहरूलाई प्री नर्सरीतिर त्यहाँ खेलाइ खेलाइ गराइन्थ्यो, किन खेलाएको होला त्यहाँ, त्यसको पनि त लजिक छ नि त। किन खेलाएको भने उसले घर बिर्सोस् भनेर त हो नि, विद्यालयमा आउने वातावरण होस् भनेर त हो नि, हाम्रो उद्देश्य त्यही होइन र। धेरै एक घन्टासम्म पढाएको छ पढाएको छ भनेर त्यो पढाएर बुझेनन् भने जति पढाए नि के काम लाग्यो र होइन, कामै लागेन। त्यसैले गर्दाखेरि यी यस्तो मैले त अघि त ओप्पोबाट जोडिनु भएको सरलाई मैले रिनेम गरिदिएँ जस्तो लाग्थ्यो है, अहिले फेरि छुट्नु भएछ अरे। अब यसै गरेर हाम्रो यो कम्युनिकेसन भनेको कस्तो हुनुपर्छ, एउटै कुरा कसरी निकाल्ने, हाम्रो विषयवस्तुबाट कसरी निकाल्ने, हाम्रै मुखारबिन्दबाट निकाल्ने कुरा हो। यसलाई हामी कसरी आफू प्रस्तुत हुने एज अ शिक्षक भएर गर्दा जाँदै गर्दा यी कुराहरूलाई हामीले विशेष गरी ख्याल गर्नुपर्छ। सञ्चार भनेको के हो, यहाँहरूले अहिले म बोलिराखेकी छु, यहाँहरूले सुनिराख्नु भएको छ, यो पनि एउटा सञ्चार हो अथवा सञ्चार विचार वा जानकारीको आदान प्रदान गरिने प्रक्रिया। यो परिभाषा जानेर हामीलाई केही काम छैन, हामी शिक्षक हौँ, यी परिभाषा हामीलाई लेख्न पनि जरुरी छैन, हामी प्रोफेसनल आफ्नो व्यक्तित्व विकास गर्न आएका हौँ होइन। तर सञ्चार हुनको लागि कहिले पनि दुई वा दुईभन्दा बढी व्यक्तिहरूको चाहिँ जरुरी पर्छ है। विचार, सूचना र सन्देशको आदान प्रदान गर्ने प्रक्रिया भन्ने बुझिन्छ भनेर भनिन्छ। र सञ्चार गर्ने भन्दैमा मैले हजुरहरूलाई अब यहाँ I contact गरेर हेर्नुहोस् न, चाणक्यले पनि के भन्नुहुन्छ भने, चाणक्यले पनि के भन्नुभएको छ भने यदि कसैले पनि तपाईँसँग आँखामा आँखा जुदाएर कुरा गर्दैन भने मानिलिनुहोस् तपाईँसँग हो पटक झुटो बोलिराख्नु भएको छ। चाणक्यले पनि त्यसो भन्नुभएको छ, आँखामा आँखा जुदाएर जो बोल्दैन भने अनि पटक पटक तपाईँ बोल्दै गर्दाखेरि मैले भने यो नाक त जब छुनुहुन्छ भने उहाँले तपाईँसँग झुटो बोल्नु भएको छ है।
बेकम उहाँले त्यस्तो गर्नुभएको छैन भन्ने बुझ्नु होला। यी सञ्चारका अथवा हामीले सिम्बल हो, अब कम्युनिकेसनका विभिन्न तरिका हुन्छन्, त्यो अन्तर्गतको एउटा हामी अगाडि बढ्नेछौँ। अब त हामी पहिला पहिलाको जमानामा के गर्थ्यौँ, हुलाकबाट सञ्चार गरिन्थ्यो, रेडियो थियो, पत्र पत्रिका थियो, टेलिफोन थियो, टेलिभिजन, सामाजिक। अहिले के छ सबभन्दा हाइलाइट त के भन्छ, सामाजिक सञ्जाल होइन। अहिले पनि यहाँहरू हामी बिच पनि एउटा सामाजिक सञ्जालको माध्यमबाट हामी सञ्चारका विभिन्न माध्यमबाट हामी कम्युनिकेसन गरिरहेका छौँ हुन्छौँ अथवा एउटा व्यक्तिमा रहेको विचारलाई अर्को व्यक्ति समक्ष कुरा गरेका हुन्छौँ। र हामी शिक्षकले पनि के गर्छौँ, यिनै विषयवस्तुलाई हामीले सुनाइ बोलाइ पढाइ लेखाइ भनेर भन्छौँ होइन, भाषाका भाषिक सिप भनेर भनेका हुन्छौँ। तिनै अन्तर्गत रहेर हामीले आफ्नो कम्युनिकेसन दिन्छौँ अथवा मौखिक, गैर मौखिक, दृश्यावलोकन र लिखित भनेर भनिन्छ। यी विषयवस्तुभित्र जस्तो मौखिकमा हामीले के कसरी गर्न सकिन्छ हाम्रो कक्षा कोठामा है। यदि हजुरहरूले कक्षा कोठाभित्र आफ्नो अथवा मौखिक कम्युनिकेसन गर्नुहुन्छ भने पारसो एक आपसमा छलफल गराउन सक्नुहुन्छ होइन, सानो समूह बनाएर एक आपसमा गर्न सक्नुहुन्छ अथवा सार्वजनिक भाषणहरू प्रदर्शन गरेर कसै अथवा मुखले बोलेर कुनै पनि विचारलाई अर्को व्यक्तिसँग त्यो विचार पुर्याइन्छ भने त्यसलाई मौखिक सञ्चार भनिन्छ। हजुरले यो कक्षा कोठाभित्र पनि यस्ता रोल प्ले अथवा ग्रुप वर्कहरू गराइराख्नु भएको हुन्छ। अर्को गैर मौखिक कहिलेकाहीँ हजुरहरू आफ्नो शिक्षण विधिहरू सञ्चालन गरिराख्दाखेरि बच्चाहरूले धेरै अब उसको पढ्न मनै नलाएर पटक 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 के गर्नु होला, तपाईँले कक्षा लिँदै हुनुहुन्छ, पटक पटक विद्यार्थीले बाहिर हेरिराख्छ, अनि त्यस पछाडि त्यो खुट्टालाई टक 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 पार्छ होइन, चन्द्रमणि सर खुट्टालाई टक टक पार्छ भने यस्तो गर्छ भने तपाईँले अनि के बुझ्नु पर्यो भने हजुरहरूले यो बच्चालाई पढ्न मन छैन। कहिल्यै पनि हजुरहरू जहाँ बोल्नुहुन्छ 15 मिनटभन्दा पछाडि तपाईँ पब्लिकमा जाँदा कसै पनि व्यक्ति, चाहे हामी होस् चाहे अर्को होस्, उहाँले ध्यान केन्द्रित गर्न सक्नुहुन्न। नत्र भने मानिलिनुहोस् न, यहाँ अहिले म बोलेको 15 मिनट भइसक्यो, हजुरहरूलाई कोहीलाई हाई आउन थाल्यो, कोहीलाई ढाड दुख्न थाल्यो, कोहीलाई यता कोहीलाई उता भइसक्यो के। 15 मिनटसम्म हजुर 15 मिनट पछाडि केही न केही हामी गर्नै पर्छ। बच्चालाई चाहे बच्चालाई प्रायः जसो हामी क्ल्याप गराउन सक्छौँ। क्ल्यापले मैले अस्ति पनि हजुरलाई यसको सिम्टम्सको कुराहरू बताइसकेकी छु, यहाँहरूको न छैन। क्ल्यापले हामीलाई 56% रोगहरू निको हुन्छ। सकेसम्म हामी क्ल्याप बजाउँ, हेर्नुहोस् नत्र भने फेरि अस्ति भने जस्तै होला होइन। हामी क्ल्याप गर्न चाहिँ नगरौँ। मलाई अस्तिको क्लासपछि हजुरले गराइराख्नु भएको छ होला भन्ने पनि लाग्छ कि होइन, किनकि नत्र भने यो क्ल्यापले यस्तो तरङ्गित गराउँछ मान्छेलाई। यो कुराहरू हजुरले विशेष गरी हजुरले ख्याल गर्नुपर्ने हुन्छ है। र विशेष गरी बच्चाले कस्तो भाइब्रेसन तपाईँलाई दिइराखेको छ भन्ने कुराहरू, उसको नबोलिकन बुझ्ने, आ गर्दा अलङ्कार बुझ्ने भन्ने त्यसै भन्नेको होइन। हामी शिक्षक त्यस्तो हुनुपर्छ कि आ गर्दा अलङ्कार बुझ्ने, बच्चाले बोल्न नपाउँदै होमवर्क किन गर्न पाएन भनेर पिट्न थाल्ने त आजकल त पिट्नै पाइँदैन। यी विविध व्यवस्थाका बिच पनि अब हामी फेरि अर्को कम्युनिकेसन गर्छौँ, लिखित सञ्चार भन्छौँ, रिटर्न कम्युनिकेसन भन्छौँ, जसलाई चाहिँ हामी लेखेर अहिले इमेल, च्याट भयो, यदि विभिन्न रिपोर्टहरू होइन, पोस्टकार्ड, यिनी विभिन्नबाट गर्छौँ। यो हाम्रो लागि नयाँ विषय। अब हेरेर हामीले अहिले मैले यहाँ त हजुरहरूलाई स्लाइड देखाइराखेकी छु, हजुरहरूले हेर्नु भएको छ। म चुपचाप लाएर यसरी मुखमा परेर बसे पनि हजुरहरूले मेरो स्लाइड हेरेर आफ्नो मैले दिन खोजेका कुराहरू बुझ्नु भएको छ होइन। हजुरले हेरेर पोस्टर पढेर चार्टहरू, भिडियो क्लिपहरू, पावर पोइन्टहरू, सामाजिक सञ्जाल मार्फत हजुरले दिन खोजेको कुरा भन्नै पर्छ र मुखले नबोले पनि हेरेर पनि हजुरहरूले बताउने। यसरी विभिन्न सञ्चारको महत्त्व हुन्छ। यो सञ्चारको महत्त्व चाहिँ सहयोग र सम्बन्ध निर्माण गर्नको लागि पनि हामी शिक्षकको लागि सञ्चारको महत्त्व छ। अनि विभिन्न कुराहरू जानकारी आदान प्रदान गर्नको लागि पनि हामी शिक्षकको लागि यो सञ्चार कम्युनिकेसन स्किलको जरुरी छ र समस्या समाधान गर्नको लागि पनि यो कम्युनिकेसन स्किलको जरुरी छ। निर्णय क्षमतामा सुधार ल्याउन पनि छ र व्यक्तिगत र व्यावसायिक विषयमा हेर्नुहोस् त, यो लास्ट पोइन्टलाई हेर्नुहोस् त, व्यक्तिगत र व्यावसायिक विकास गर्नको लागि यो लास्ट पोइन्टलाई विशेष गरी हामी शिक्षकको लागि। अब हामी कस्तो खालको बोल्ने त हेर्नुहोस् न, उताबाट एकजना आमा आउँदै हुनुहुन्थ्यो, अनि आमा आउँदै गर्दाखेरि ए तपाईँ त मेरो बाकै स्वास्नी जस्तो देखिनु भएको छ भनेर भन्न र होइन, उताबाट आउँदा ओहो तपाईँ त मेरी आमा जस्तै देखिनु भएको छ भन्न, कुरो त एउटै त हो, तर भन्ने तरिका कसरी भन्नुभएको छ त्यही त हो कम्युनिकेसन होइन। बाको स्वास्नी भन्दाखेरि त्यसैले पिटाइ खान्छ होइन, तपाईँ मेरो आमा जस्तै देखिनु भएको छ भन्दाखेरि त फेरि ओहो बाबु कति तिमी मायालु होइछौ, कति नानी मायालु होइछौ, त्यही पाउँछ। बोल्ने आखिरी त्यही निकाल्ने, हाम्रो लवाज त एउटै हो नि त।
तर के छ ल चाहिँ एउटा, तर कसरी निकाल्ने? हामी शिक्षकहरू पनि बोल्दै गर्दा हेर्नुहोस्, कहिलेकाहीँ हामी कस्तो हुन्छ, आवेगमा आउँछौँ, घरियासी तनाव हुन्छ, अनि ती तनावहरूले विभिन्न कुराहरू हुन्छ कि विभिन्न कुराहरू हुन्छ। एक दिन के भयो भने एक दिन हेड सरले, हजुरहरूको स्कुलमा भयो कि भएन है, हेड सरलाई एकदम एकदम म्याडमले रिस उठाउनु भयो कि, अनि रिस उठाउनु भयो त रिस उठाएपछि त गएर हेड सरले फेरि आफ्ना शिक्षकहरूलाई बोल्नु पर्यो, शिक्षकले फेरि यता के गर्नु पर्यो, घुमाउँदै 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 त फर्केर फेरि के हुन्छ, आफैतिर फर्किन्छ। यो विविध कुराहरूलाई डट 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 भनौँ, कसैको पर्सनल लाइफसित जोडिन्छ। त्यसैले अहिले सामाजिक सञ्जालमा यसलाई नभनौँ। यी यस्ता अप्ठ्याराहरू विविध अप्ठ्यारा हुन्छन्। त्यसैले हामी यहाँबाट बोल्दै गर्दाखेरि के बोल्छौँ त भन्ने कुरा पनि हामीले विशेष गरी ख्याल गर्नुपर्छ। र बोल्ने तरिका यही हो होइन, मेरो बाको स्वास्नी भन्न र मेरो आमा भन्न त एउटै हो नि, तर भन्ने के बाको स्वास्नी भन्ने कि आमा भन्ने, यही हो हामीले हाम्रो कम्युनिकेसन भनेको। हामी बोल्दै एज हामी शिक्षकलाई हुने समस्या भनेको हामी अभिभावकहरू आउनुहुन्छ, अभिभावक आउँदाखेरि हामी कसरी बोल्छौँ? सबभन्दा हेर्नुहोस्, अभिभावकको मन जिताउन र प्यारो हुन छ भने सबभन्दा पहिला के गरिदिनु होला, अभिभावकको राम्रो पक्ष, हजुर त यति भनेर उहाँलाई मक्ख पारिदिनु भयो भने हजुरले नपढाए नि काफी भयो कि रिजल्ट त ल्याउन पर्यो। तर उहाँ शिक्षक जति राजकुमार गुनाल सर जस्तो गजब त को छ र भनेर भन्नुहुन्छ क्या अभिभावक। अनि त्यो अभिभावकलाई जब तपाईँले त्यो राम्रो भनिदिनुहुन्छ नि, त्यो अरूले भन्नु पर्दैन, त्यो दौडिँदै गएर फेरि प्रशासनमा उहाँ अभिभावकले भन्नुहुन्छ कि। जब प्रशासनमा अभिभावकले हुनुहुन्छ, प्रायः जसो सरकारी लेभलमा त त्यो तलबले खासै फरक पर्दैन उहाँहरूले, तर प्रशासनमा भन्ने बित्तिकै के हुन्छ, प्रशासनमा भन्ने बित्तिकै के हुन्छ, उहाँको तलब बढ्छ। यस्तै बोल्ने क्रममा अनायासै गर्दाखेरि विभिन्न घटनाहरू पनि हाम्रा विद्यालयमा नघटेका पनि होइनन्। साना अझै विशेष गरी साना लेभलका बच्चाहरूलाई कहिलेकाहीँ शिक्षकले अथवा सानो लेभलको, जस्तो सविता काफ्ले म्याम, हामी सानो विद्यालयमा प्री प्राइमेरी लेभलमा पढाउने साना बच्चाहरू घरमा माया गरेर बसेका बच्चाहरूलाई अभिभावक आउने बित्तिकै मुसुक्कै हाँस्दै हाँस्दै उहाँको बच्चालाई अलि माया गरिदिनु न, उहाँले पोजिटिभ लिएर जानुहुन्छ, हजुरको हेर्नु छिट्टै तलब बढिहाल्छ है। यति कुरा चाहिँ धेरै धेरै महत्त्वपूर्ण कुरा छ। यो कुराहरूलाई विशेष गरी ख्याल गर्नु। एक दिन के भइदियो भने रियल्ली भएको घटना है, एक दिन के भयो, एकदम म्यामले चाहिँ सधैँ एउटा बच्चाले धेरै चकचक गऱ्यो कि, धेरै चकचक, लास्टै चकचक, प्री प्राइमेरी लेभलमा पढाउनुहुन्थ्यो उहाँ म्यामले। अनि लास्टै चकचक गरेपछि उहाँलाई खै के मुडमा हुनुहुन्थ्यो, अब सायद घरमा के भएको थियो, एक चड्कन हानिदिनु भयो हेर्नुहोस् है। लास्टै गरेपछि त अब घरमा आफ्ना अभिभावकहरूले के भन्छ, हैरान पार्यो। छुट्टी एक दिन छुट्टी हुँदाखेरि के भन्छ, हैरान हो छुट्टी भयो अब बच्चा कता फाल्ने भन्ने अभिभावकहरूले भनेर ल विद्यालयमा बुझाउनु। अब त्यो एउटा शिक्षकले होइन त्यहाँभित्र गएर कसरी व्यवस्थापन गर्ने त्यो चुनौतीपूर्ण त छ। तर शिक्षक त फेरि बिचरा रिसाउन पनि नपाइने, पिट्न पनि नपाइने, यस्तो छ नि फेरि त्यो पेसैले उहाँलाई अपडेट गरेको हुन्छ। अनि त्यही झोकमा झेडाममा हानिदिनु भयो गालामा, हेर्नुहोस् कलिला गाला, यो 5 औँलाको त के भयो, च्याप्प छाप बस्यो। अब जब छाप बस्यो हेर्नुहोस् सन्जु दडी म्याम, यो हजुरहरूलाई पनि पर्न सक्छ है, रियल्ली भएको है। अनि जब छाप बसिसक्यो, झ्याप्प छाप बसेपछि अब म्यामलाई एकदम तनाव भयो है, कोअर्डिनेटर म्याम आउनुहुन्छ कि भनेर। त्यो दिन जब कोअर्डिनेटर म्याम आउनुहुन्छ, त्यो बच्चालाई यतापट्टि गालामा छ भने यतापट्टि फर्काएर बस्नु, दिनभरि म्यामले कहालेर बस्नु फेरि। अनि यति कहालिनु भयो, मसार्नुहुन्छ हुन्छ नि त, मसारेपछि पनि त कहिलेकाहीँ त यो छाप लगाएको पनि त जान्छ नि, के गर्नु भएन, तर त्यो छाप भएन, अझै अलिअलि अलिअलि रातो रहिराख्यो। अनि जब 4 बज्यो, 4 बजेपछि छुट्टी भयो, बच्चा घर गयो। अनि घर गएपछि अब म्याम पनि अब छुट्टी भएपछि त घर जान रातभरि निदाउनु भएन म्याम, यति टेन्सन, अब मेरो जागिर चैट भयो, अब त्यो भोलि अभिभावक आउँछ होइन, मेरो छोरालाई किन पिटिस भन्दै आउँछ। अनि त्यस पछाडि आएर प्रशासनबाट मेरो जागिर अब चैट भयो, अब आज मेरो लास्ट हो जागिर भनेर म्याम चाहिँ अब आउनुभयो, रातभरि निदाउनु भएन। भोलि अब डरै डरले डरै डरले डरै डरले जानुभयो कक्षामा, उहाँको मन पढाउनु भएको छैन, तनाव भएको नि त, जब तनाव भएपछि कसरी पढाउनु। अनि त्यस पछाडि त्यो अभिभावक आउनुभयो, हेर्नुहोस् है, जब अभिभावक आउनुभयो म्यामले अब रातो पिरो भएर म्यामले अब गयो मेरो जागिर सट्ठ गयो, अब यो अभिभावकले गएर प्रशासनमा भनिदियो, अब भयो मेरो भ्याइयो भनेर यति अब लग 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 काम्दै अनि त्यस पछाडि उसो गर्नु। अनि त्यस पछाडि अब केही भन्नु होला भनेको त अभिभावकले के भन्नुहुन्छ, ओहो म्याम धेरै धेरै धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद भन्नु। अनि के को धन्यवाद त मलाई त यसले त उत्पट्याङमा त बेङ्गी हान्यो कि भन्ने हुन्छ नि त।
अनि व्यङ्ग्य, अनि ला धन्यवाद, अब बर्बाद भयो के अब के के गर्ने हो भनेर उहाँ चाहिँ रेडी अवस्थामा बस्नुभएको थियो। मेरो जागिर गयो, अब उहाँ यसले अब मलाई त अब पिट्न नि सक्छ नि त उसले अभिभावकले नबुझ्नु। अनि त्यस पछाडि उहाँले धेरै धेरै धन्यवाद भनेपछि उहाँ एकदम अकमक्क, कहिल्यै बच्चा जान विद्यालय जान मान्थेन, आज मजाले खुसी खुसी भएर विद्यालय मेरो बच्चा आयो, सधैँ हजुरलाई धेरै धेरै धन्यवाद भनेर भन्नु। म्याम त यहाँ हेरेको हेरे भयो, के भइदिएछ भने म्याम, के भइदिएछ भने सर त्यो बच्चालाई सधैँ म्यामले चाहिँ के पिट्नुभयो, जब गालामा छाप लाग्यो अनि म्यामले दिनभरि मसारै मसारै गर्दाखेरि माया गर्दाखेरि म्यामले चाहिँ मलाई माया गर्नुहुन्छ भनेर बच्चाले सिक्यो र भोलिपल्ट विद्यालय अटोमेटिक ऊ आयो कि म्यामले मतलब माया गर्नुभयो, मलाई टच गर्नुभयो भनेर भन्नुहुन्छ नि, त्यो कारणले गर्दाखेरि त्यो विद्यालय खुसी खुसी साथ आयो। तर के भने परिवेश त फरक थियो नि त, तर कहिलेकाहीँ यस्तो हामीले नजानेर गरेका गल्तीले पनि सकारात्मक हुन्छ, तर जानेर म्यामले पिट्नु भएको नै आवेशमा पिटिहाल्नुभयो, तर के भन्दा त्यो 2 दिन त उहाँ अब कसरी जिउनु भयो, कसरी जिउनु भयो होइन। यस्ता अवस्थाहरू हाम्रा कम्युनिकेसनमा अथवा हामी बोल्दै गर्दा, हामी सिक्दै गर्दा हाम्रा व्यवहारहरूले देखाउने कुरा, यी कुराहरूलाई विशेष गरी हजुरहरूले आफ्नो कक्षा कोठाभित्र रहेर हाम्रो अहिलेका बालबालिकालाई भाइब्रेसन अथवा कम्तीमा आफ्ना बालबालिकालाई कम्तीमा हजुरहरूले दिनमा 8 पटक चाहिँ हग गर्नुपर्छ भनेर भन्छ। यो हग गर्ने भनेर भन्दै गर्दाखेरि दिनमा 8 पटक अनिवार्य रूपमा हग गर्नुपर्छ र बच्चाहरूलाई जब हग गर्ने, किन हग गर्ने भने त्यो तपाईँमा भएको पोजिटिभ भाइब्रेसन चाहिँ के हुन्छ, बच्चामा जान्छ। त्यसैले त हाम्रा बुवा आमाहरूले आशीर्वाद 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 भनेर दिने किन? आशीर्वाद भने टाउकोमा आशीर्वाद उहाँहरूमा भएको सकारात्मक कुराहरू हजुरहरूमा आओस् भनेर हो नि त। त्यसैले हजुरहरूले आफ्ना बच्चा हुनुहुन्छ भने राजकुमार सर फेरि यस्तो भइदिएछ के, एक दिन के भइदिएछ भने यस्तै अब आर्ट अफ प्यारेन्टिङमा हग गर्नुपर्छ भनेर, हग गर्नुपर्छ भनेर सिकाउनु भयो ट्रेनरले। अनि रियलिटी है। अनि जब घरमा आएपछि हग गर्नुहुन्छ त्यो छोरी चाहिँ आएर घरमा आएर आफ्नो आमालाई के गर्यो, हग गर्यो है। अब चाहे छोरो होस् चाहे छोरी होस्, हग त छोराछोरी त सधैँ साना हुन्छन्। अनि आमालाई कहिल्यै हग गर्ने बानी नलागेको के भयो भन्दै आमा तर्सिनु भयो है। यस्तो हो, यस्तो अवस्था नहोस्, किनभने हामी शिक्षकहरूले हग गर्ने भन्दैमा हामी शिक्षकहरू विशेष गरी अब शिक्षकहरूले टच गर्ने भनेर भन्छ, हामीले सकेसम्म यो शिरमा हामीले टच गर्ने हो होइन। त्योभन्दा बाहिर चाहिँ अब विशेष गरी विपरीत लिङ्गमा टच गर्दाखेरि अर्थको अनर्थ लाग्छ, समय परिवेश पहिला जस्तो छैन। तर साना बालबालिकाहरू हजुरहरूको विशेष गरी सानो हुनुहुन्छ भने बच्चा, आफ्ना बच्चा सधैँ साना हुन्छ, सकेसम्म हजुरहरूले दिनमा 8 पटक चाहिँ अनिवार्य रूपमा हग गर्ने। फेरि 8 पटक हग गर्ने भन्नुभएको छ भनेर ए आइज त बाबु भने, आइज त नानी भने, ए त्यहाँ होइन सात 1 2 3 4 5 6 7 8 भने यताउता गरेर हग गर्ने होइन। क्वालिटी टाइम 8 चोटि तपाईँको त्यो सुत्ने बेलादेखि उठेदेखि सुत्ने बेलासम्म हजुरहरूले 8 पटक चाहिँ हग गर्नुपर्छ। र विशेष गरी हजुरहरूका अभिभावकहरूलाई के भनिदिनु होला भने तपाईँका बालबालिकाहरूलाई जब विद्यालयबाट फर्केर आउँछन् त्यति बेला एकचोटि हग गर्नुहोस्। र जब साँझ सुत्ने बेला हुन्छ नि, अभिभावकहरू थकित हुनुहुन्छ, त्यति बेला बच्चाको दिमाग चाहिँ क्रियाशील हुन्छ, सुत्न मान्दैन नि बच्चाले, त्यति बेला हो टाइम, क्वालिटी टाइम दिने हामीले। अभिभावक शिक्षा, अभिभावक शिक्षा भन्छौँ। त्यसैले हाम्रा बालबालिकालाई जहाँ छौँ होइन, हाम्रो लक्ष्मण तामाङ सर यो ताली चाहिँ हजुरको I contact भएर खानु ताली लिन पाए अझ गजब हुन्थ्यो। त्यसैले हजुरको कम्युनिकेसन हजुरले सुन्दै गर्दा हजुर बालबालिकाहरूलाई यी कुराहरू देख्दाखेरि देख्दाखेरि सिम्पल देखिन्छन् साना, तर तिनै साना साना कुराले नै के हुन्छ हामीलाई माथि उठाउनलाई धेरै सहयोग गर्छ। त्यसैले सविता काफ्ले म्याम झुक्केर पनि हात गइहाल्यो भने त्यसलाई चाहिँ टालटुल पार्ने कोसिस गर्नुहोला, ताकि भोलि बिहान होइन जागिरी नभएर यस्तो अवस्था नहोस्। यो रियल्ली है, मैले बनाएर भनेको होइन, साँच्चीकै भएको कुरा भनेको है। अब यो कारणले गर्दाखेरि यदि हामी राम्रोसँग पढाउन सकेनौँ भने अथवा यही म बोल्दै गर्दा राम्रोसँग गर्न सकिएन, बोल्ने एउटा शिक्षकले बोल्न विषयवस्तुको प्रशस्त ज्ञान छ तर त्यसलाई निकाल्ने शैली छैन भने सबैजनाले हे यो शिक्षक भनेर नाम राखिदिन थाल्छन् कि बच्चाले त। अहिले त यति बच्चा फेरि यति नरम गति गर्न जानेका छन् होइन, प्रत्येक शिक्षकको नाम हुन्छ कि निकनेम राखिदिन्छन्, फेरि यस्तो भन्छन् गर्छन्, अनि उनीहरूको आफ्नै टेक्टिस अनुसार हुन्छ। सकेसम्म हामी हाम्रो कम सञ्चार चाहिँ स्पष्ट हामीले दिन खोजेको कुरा थोरै दिउँ, तर हरेक कुराहरू पढ्नलाई त किताब छँदैछ नि त, पढ्नलाई किताब त उनीहरूले पढिहाल्छ, त्यो बाहेक दिउँ न त हामीले, त्यो बाहेक एक्स्ट्रा दियौँ भने त हामीलाई पनि सुख भयो नि। अनि हरेक दिन हजुरहरूले कक्षामा के गरिदिनु होला, यो रोल प्ले मेथडलाई चाहिँ बदलिराखिदिनु होला, ताकि तपाईँको आफ्नो पढाइमा पनि आनन्द, हजुरलाई पनि थकित महसुस, हरेक दिन हजुरले सकेसम्म मिल्छ भने दिनदिनै, होइन भने विकली चाहिँ हजुरहरूलाई त्यो रोल प्ले मेथड गरेर, जस्तो एकजना मनिटर बन्नुहुन्छ भने एक हप्ता मनिटर बन्नुहुन्छ, अनि पालैसँग हामीले कति हामी सानो हुँदाखेरि पनि ख्याल गरेका छौँ कि छैनौँ, जो हल्ला गर्छ उसैलाई मनिटर गराइन्छ नि, ताकि ऊ आफू अनुशासनमा बस्नुपर्ने भएको भएर कहिलेकाहीँ कस्तो हुन्छ, रोल प्ले मेथड गराइदिएर एकजना शिक्षकै बनाइदिनु भयो भने हजुरहरूलाई के फाइदा हुन्छ भने हजुरले के कमजोरी छन् हजुरमा, त्यो हजुरमा भएका कमजोरीहरूलाई हजुरले सुधार्न पाउनुहुन्छ। र हरेक सेसनको अन्त्यमा एउटा काम गर्नुहोला, हरेक सेसनको अन्त्यमा राजकुमार सर, अम्बिका म्याम, हजुरले एक कपी लक्ष्मण सर, हजुर हरेक वर्षको आर्थिक वर्षको अन्त्यमा एक कपी के ल्याउनु होला, सकेसम्म छुट्टीभन्दा अगाडि सक्नुहुन्छ भने, होइन भने आर्थिक वर्षको अन्त्यमा हजुरले के गरिदिनु होला भने महिनाको अन्तिम गर्नुहुन्छ, तपाईँको कति छ आर्थिक अवस्थाले पुग्ने, एक प्रति तपाईँले यो मेटा कार्ड हुन्छ नि, मेटा कार्डलाई हजुरले आफै खरिद्नु होला र मेटा कार्ड हजुर सबै बालबालिकालाई दिनुहोला। त्यसमा हजुरले के लेख्नु होला, मेरा सकारात्मक पक्ष, मेरा राम्रा, मैले के के राम्रो गरेँ र मैले ठ्याक्कै मलाई सुधार गर्ने पक्ष, कसैको नाम पनि नलेख्नु होला, मेरा सुधार गर्नुपर्ने पक्षहरू पनि त्यसमा लेख्नु होला भनेर पाँच पाँचवटा यता उल्टे र सुल्टे दुइटै लेख्नुहोस् भने पनि हुन्छ, नाम लेख्न मन लागे लेख्नुहोस्, नत्र नलेख्नुहोस् भन्नु, त्यो लेख्नुहोस्, लेख्न लगाउनुहोस्, त्यो सबै आफूले किनेर है। अनि त्यस पछाडि त्यो ल्याएर सबै साथीहरूको बिचमा पढ्ने हो होइन, त्यसलाई खुसरुक्क आफ्नो ब्यागभित्र हाल्ने, ब्याग झोलाभित्र राख्ने, झोलाभित्र राखेपछि घरमा आएर श्रीमानसित सेयर गर्ने हो अम्बिका म्याम होइन, कसैसँग चुक्कुल सुकुल लगाउने, भातसात खाना दिने ओर्ने जे जे छ परिवार गर्छ, त्यसमा चुक्कुल सुकुल लाएर एक्लै बसेर त्यो मेटा कार्डमा लेखिएको सकारात्मक र तपाईँका सुधार गर्नुपर्ने पक्षहरूलाई पढ्ने, ताकि भोलि अर्को क्लासमा तपाईँलाई त्यहाँ तपाईँका सबै तपाईँले सुधार भन्न विद्यार्थीले नसकेका तर तपाईँले सुधार गर्नुपर्ने पक्षहरू त्यहाँ लेखिएका हुन्छन्। यो अनिवार्य गर्नुहोला हजुरहरूले, सक्नुहुन्छ भने महिनामा एकचोटि गर्नुहोला, कतिको सम्भव छ, विद्यार्थी कति, सबै कक्षामा जरुरी छैन। तपाईँको यो कक्षामा एकचोटि एक महिनामा गर्नुभयो भने अर्को कक्षामा तपाईँले पढाउने 5 पिरियड त पढाउनुहुन्छ होला अथवा 7 पिरियड पढाउनुहुन्छ भने होइन, तपाईँको पुरै बन्डलै नचाहिन सक्छ, थोरै थोरै तपाईँको मेटा कार्डको खर्चले हजुरको बाँकी जीवनमा तपाईँले त्यो कुराहरू सुधार गरिदिनु भयो भने तपाईँ अझै मन पराइनुहुन्छ कि विद्यार्थीको त्यो कम्युनिकेसन। तपाईँ बोल्दै गर्दा तपाईँले के बोल्नु भएको छ त्यो बच्चालाई मन परेको छैन, पटक कहिलेकाहीँ बच्चाहरूलाई टच गरिएको हुन्छ, उसलाई मन परेर सबै सरको म्यामको यति राम्रो कुरा छ तर सर म्यामले प्याच्च बोल्नुहुन्छ मलाई त्यो राम्रो लाग्छ, अब प्याच्च बोल्न छोडिदिने नि त, त्यो थाहा पाइयो नि त, किनभने आफूले आफूलाई त सधैँ राम्रो त मैले अहो म कति राम्रो कक्षा दिन्छु भन्छु, तर कस्तो दिन्छु भन्नु त हजुरहरूले नै थाहा पाउने हो होइन र, सुन्ने मान्छेले थाहा हुन्छ नि त। त्यसैले आफूले आफूलाई सधैँ राम्रो भनिन्छ, तर आफ्नो सबैले अरूलाई तँलाई पक त भन्ने हो नि, तँलाई पक भन्ने हो, अनि मलाई पक भनेर त सबैले मलाई आफूलाई राम्रै भनिन्छ। अहिले अम्बिका म्यामलाई मैले आहा आहा वाह वाह भन्थेँ, राजकुमार सरलाई आहा वाह भन्थेँ, तर राजकुमार सर तपाईँले त पढाउनै जान्नुहुन्न भन्थेँ भने तपाईँ भर्खर त्यहाँबाट लिभ हुनुहुन्छ तुरुन्तै तर होइन। त्यो कसैले पनि यो संसार यस्तो छ आफ्नो नराम्रो सुन्नै सक्दैन, चाहे नराम्रै किन नहोस् के। यस्ता विविध पक्षहरू हाम्रो संसारमा विशेष जरुरी छ। अब यी कुराहरू गफ जति लगाए पनि फेरि सकिँदैन होइन। त्यसैले यदि राम्रो गर्छु भन्दा पनि कहिलेकाहीँ हामीलाई यस्ता भौतिक अवरोध हुन्छ, त्यो कक्षा ए त नजिकै त्यो के अरे विद्यालयको नजिकै हो हल्ला भएको ठाउँ हुन्छ, अनि पानी पर्छ, छाना टिनको छाना हुन्छ, आवाजै सुनिन्न, यस्ता कुराहरूले हामीलाई अप्ठ्यारो हुन्छ र मनोवैज्ञानिक अथवा व्यक्तिगत अवरोध भन्छ। कसैले कसैले हामीले राम्रै भन्न थालेका छौँ, शिक्षकहरू बिच पनि प्रशासन, अभिभावक र विद्यार्थी चाहे जसै राम्रै भन्न खोजेका हुन्छौँ, तर त्यो उहाँहरूले चाहिँ हामीलाई पत्ताइदिनुहुन्न। पत्ताइ नपत्ताइदिँदाखेरि विभिन्न खालका शङ्काहरू हुन्छ। कस्तो भइदिएछ भने एक दिन चाहिँ एकजना सरले हेर्नुहोस्, एकजना सरले फाटेको मोजा लाएर जानुभएछ। फाटेको मोजा लाएर जाँदाखेरि फाटेको मोजा लानुभएछ, प्रसङ्गवश हेर्नु राजकुमार सर, प्रसङ्गवश त्यो मोजा खोल्न परेछ कि त्यहाँ के क्रियाकलाप थियो, मोजा खोल्दाखेरि विद्यार्थीले फाटेको मोजा देखे। जब खोल्नुहुन्छ सरले मोजा यति धेरै गनायो, त्यो टोल त्यो क्लासै गनायो। अनि त्यस पछाडि एकदम लास्टै जो भइसक्यो है, लास्टै जो भइसकेपछि अब त्यो सरलाई के गर्नु भनेपछि बच्चा अब कसै न कसैबाट त लान पऱ्यो नि। अनि एकजनाले आँट गरेर त्यो कसको मोजा गनाएछ भनेर साथी, अब सरलाई डाइरेक्ट भन्न सकेनन्, साथी तिम्रो मोजा गनाएछ क्यारे फाटेको लगाइरहेछ भनेर साथीलाई भने जस्तै गरेर भने। अनि अब शिक्षकले त आ गर्दा अलङ्कार बुझ्नुपर्ने होइन, आ गर्दा र चन्द्र सर आ गर्दा अब विद्यार्थीले यति भने हेर्नु चन्द्र सर, अब मलाई त साह्रै लाज भयो भन्दै फेरि भरि नयाँ मोजा नयाँ मोजा लिएर लाएर चट्ट हाम्रो चन्द्र सर जानुपर्छ हेर्नु स्कुलमा। जब चन्द्र सर स्कुलमा जानुभयो है, मानिलिउँ है, फेरि टाढाको गर्दाखेरि त्यति रमाइलो हुँदैन कि। अब चन्द्र सरलाई मैले एकछिन मानिलिएँ। चन्द्र सर जब स्कुलमा टक्क नयाँ मोजा लाएपछि त अब बच्चालाई देखाउनै नि पर्यो, फेरि हिजोकै प्रसङ्ग दोहोरियो। अनि ल सबैजनालाई अब त्यो मोजा देखाउन पनि चन्द्र सरले सबैजनाले के भन्नुभयो, ल सबैजनाले अब जुत्ता खोलेर सबैजनाले के गरौँ, टक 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 जुत्ता माथि गरौँ भन्नुभयो, ताकि आफ्नो पनि मोजा देख्यो, आज मोजा फेरे भन्ने पार्न पऱ्यो नि होइन चन्द्र सर। त्यसैले गर्दाखेरि त्यस्तो भइसकेपछि अब अझै पनि फेरि मोजा गनायो, ए भगवान्, फेरि विद्यार्थी हाँस्न छोडेनन्। अनि जब सर नजिक नजिक जान्छ फेरि भइदिएको के रहेछ भने सरले नयाँ मोजा किने भनेर देखाउन त देखाउनु भयो, मैले अर्को नयाँ मोजा किने नि हेर, तिमीहरूले विश्वास गर्दैनौ होइन, खोल्न मानेनौ, प्रसङ्ग फरक पऱ्यो भने देखाउला भनेर त्यो पुरानो मोजा खल्तीमै राख्नु भएको रहेछ कि सरले। त्यही भएर गर्न दियो। आखिर गर्न खोजेको त राम्रै हो सरले, तर के भयो यस्ता यस्ता देख्दाखेरि सामान्य हो, तर के गर्ने फेरि त्यही गनाउने मोजाको पनि त काम लाग्छ नि। हजुरहरूलाई थाहा छ कि छैन, सविता काफ्लेमा कोही बच्चाहरू, कोही चाहे बच्चा चाहे बुढो, कोही बेहोस भइदियो भने त्यही मोजा सुकाइदिनु होला जाग्छ अरे के, त्यसको राम्रो पनि काम छ, त्यही मोजा सुँघाउनु होला जाग्छ अरे। त्यो हरेक चिजको होइन, हरेक समस्याको पछाडि एउटा कारण हुन्छ के, बिना कारण कुनै पनि समस्या हामीले घटना घट्छ, ला मलाई यसरी पठाउनु भएन, खालि त्यो सरलाई मात्रै पठाउने भन्नुहुन्छ नि, त्यसको पछाडि पनि कारण हुन्छ। यो कारण अहिले अलिकको लास्टमा हामी एउटा कथाबाट भनौँला, समयले साथ दिन्न जस्तो छ अब कथा सुन्नलाई त। अब त्यस पछाडि हेर्नुहोस् त, अब हामीलाई यी मनोवैज्ञानिक अथवा व्यक्तित्व हुन्छ र भाषागत हामी बोल्दै गर्छौँ। अब हामी भोजपुरी बोल्ने ठाउँमा गएर हाम्रोतिर त राजकुमार सर हजुर कता हुनुहुन्छ होइन, सन्जु दवाडी म्याम हजुर कता हुनुहुन्छ, हाम्रोतिर आयो भने त भोजपुरी बोल्नु भएन भने तपाईँ त टिचर बन्न सक्नुहुन्न है। त्यसैले गर्दा कहिलेकाहीँ राम्रो बोल्दैन, बुझाइमा अथवा बोली नै स्थानीय भाषा प्रयोग गर्न जानिएन भने पनि हामीलाई अप्ठ्यारो हुन्छ। ती भाषाको अब मगर गाउँमा एउटा भन्नुहुन्छ होइन, अनि त्यस पछाडि कहिलेकाहीँ हाम्रो कक्षा कोठा अहिले गर्मीको मौसममा विशेष गरी कस्तो हुन्छ, पङ्खा कता छ भनेर विद्यार्थीहरू त्यहाँ गएर बसेका हुन्छन् कि अगाडि बरु बेन्च हो, अगाडि खाली होस्, तर पङ्खा कता छ भनेर त्यहाँनिर गएर बसेको हुन्छ। अनि त्यो पर जाँदाखेरि शिक्षकलाई के भने बोलेको सुनिनँ, अचल त भने प्रविधि यस्तो छ, प्रविधि आजकल त यसो कानमा लाएर यसो चुस्काउने कानमा यताउता लाउने चाहिँ पाइहाल्यो नि होइन, बोल्न पनि छैन। तर बिचरा सोच्नुहोस् त पहिला ल नेवारी ल्याङ्ग्वेज भएको यहाँ भोजपुरीमा आउनुभयो भने के गर्नुहुन्छ फेरि, यही त छ होइन सन्जु म्याम। अब यता बुटोलतिर सरुवा पर्नुभयो भने, नवलपरासीतिर सरुवा हुनुभयो भने हजुर भोजपुरी बोल्नुपर्छ। अब भोजपुरी बोल्नु जान्नु भएन भने हजुरलाई कसैले कहाँ बोलती कहाँ बोलती कुछ नै बुझते ए चल जा भन्छन्, फेरि हजुरको आवाज बुझ्दैनन्। त्यसैले गर्दा हामी प्राय स्थानीय भाषाहरूले पनि यस्तै भाषागत अवरोध अथवा हामीले बोल्न खोजेका कुराहरू कस्ता ठाउँमा अहिले आर्ट अफ प्यारेन्टिङ भनेर भन्ने, म त इङ्ग्लिस टिचरले एकदम अब अभिभावक भेला भनेर बोलाउनु भएको छ, इङ्ग्लिस टिचरले कार्यक्रम सञ्चालन गर्नुभएको छ, बोल्नु खालि इङ्ग्लिस वर्ड प्रयोग गर्नुहुन्छ, अभिभावकले बुझ्दै बुझ्नुहुन्न। अनि त्यो कहाँ हुन्छ त, हाम्रा सहभागीहरू सुन्ने मान्छे कस्ता हुनुहुन्छ त्यो खालको हाम्रो के हुनुपर्छ, हाम्रो सञ्चार हुनुपर्छ। हामी विशेष गरी हामी शिक्षकले बोल्दै गर्दा हरेक शिक्षकको त हरेक कुरा जान्नै पर्छ, शिक्षकलाई नाइ भन्ने न त प्रशिक्षकलाई छुट्छ न त के छ शिक्षकलाई हो। त्यही भएर ढङ्गले जो बोल्न जान्छ त्यसैलाई सञ्चार सिप भन्छ। यो छोटो जति जे जे लेखे पनि यो हजुरहरूले यहाँ दृश्यावलोकनबाट हजुरहरूले पढ्नु भएको छ, जो ढङ्ग पुऱ्याएर बोल्न सक्छ होइन त्योलाई नै के भन्छ सञ्चारको सिप। सञ्चार सिप भन्नाले ती क्षमता र योग्यतालाई जनाउँछ जसले व्यक्तिलाई अरूसँग प्रभावकारी रूपमा संवाद गर्न सक्षम बनाउँछ। यी सिपहरू कुनै पनि व्यक्तिगत र व्यावसायिक जीवन अत्यन्त महत्त्वपूर्ण हुन्छन्, किनकि जति तपाईँको बोली मिठो हुन्छ, चाहे व्यवसाय गर्नुहोस् चाहे जे गर्नुहोस्, तपाईँलाई जब बोली जान्नुहुन्न तब तपाईँलाई काम छैन। हेर्नुहोस् त, तपाईँ बोलेर कक्षा कोठामा गएर बोल्दै गर्दाखेरि तपाईँले बोल्ने बोलीबाट के हुन्छ, 7% मात्रै तपाईँको मुखबाट निक्लेको के हुन्छ बोलीबाट बच्चाले बुझेको हुन्छ। अनि 7% तपाईँले बुझाउने, अनि त्यस पछाडि अनि विद्यार्थीको रिजल्ट कहाँबाट राम्रो हुन्छ? तपाईँ बडी मोमेन्ट र फेस अथवा तपाईँको यो माथिको यो शिक्षकको लागि यो माथिको आई कन्ट्याक्ट, यो हातहरू चलाउन हाउभाउ गर्ने त यसबाट हाम्रो 55% बुझ्छ भने 38% तपाईँ बोल्दै गर्दा कहाँ पज गर्ने होइन, कति बेला तपाईँले मोडुलेसन, भोइस मोडुलेसनका कुरा मैले अस्ति हजुरहरूलाई सिकाएँ नि होइन, अस्ति मैले सिकाएँ नि भोइस मोडुलेसनका, हो हेर्नुहोस् त यही भोइस मोडुलेसन जस्तो यही आइयो हजुरहरूले गरिराख्नु भएको छ होला, गर्नुभयो भने हजुरहरूलाई घाँटी दुख्दैन, नत्र पनि छिट्टै छिट्टै फेरि अहिले के के जाति हुन्छ फेरि होइन, अहिले त यहाँ कहाँ घाँटीमा हुने अर्को के छ, ए स्लाइड त पाइहाल्छ, तर कम्युनिकेसन स्किलको स्लाइड पढेर त केही फाइदा छैन सर, कसरी यहाँबाट निकाल्ने भन्ने कुरो जान्न पर्यो। यहाँबाट तेरो बाँकी के अरे तेरो बा के अरे मेरो बाँकी स्वास्नी भन्न र मेरी आमा भन्न त्यही निकाल्नुहुन्छ भन्ने कुरा। यो स्लाइड पढेर पर्फेक्ट पढेर म त विद्वान छु भने किन शिक्षक अहिले शिक्षकमा सबैजना के हुनुहुन्छ, लिखितमा पास हुनुहुन्छ, गएर उसमा के अरे इन्टरभ्यूमा पास हुन सक्नुहुन्न, किन? कारण के? त्यही कम्युनिकेसन राम्रो नभएर त हो नि। बोलेर तपाईँको बोलीले दिलदेखि दिलसम्म चाहिँ तपाईँले यहाँबाट निकालेको कुराहरू अर्काको ठ्याक्क दिलसम्म पुग्न पर्यो, जितिहाल्नुहुन्छ नि। आहा वाहाबाट सुरु गरिदिनुहोस् न, मक्ख पारिदिनुहोस् न। संसारै यहाँ मक्ख पार्नलाई होडबाजी छ, चछाड मछाड गरेर अगाडि बढेछ त आहा र वाहा भन्दा तपाईँको पैसा जान्छ र? जाँदैन। फ्रीमा पाउने आहा र वाहा भन्न पनि हामी कन्जुसाइ गर्छौँ कसैलाई भन्नलाई। त्यही बच्चालाई आहा तिमीले कति राम्रो गरिदियौ स्याबास भनिदियो भने भोलिपल्ट अर्को राम्रो गर्छ, ए यस्तो अझै सुधार गर्नुपर्छ भने नि, ए जति गरे नि यो म्यामले यस्तै गर्नुहुन्छ भन्छ, फेरि गर्दैन। त्यसैले यस्तो संचारलाई प्रभावकारी कसरी बनाउने त हामी शिक्षकले है। अब मैले अस्ति पनि भने यो कुराहरू जिन्दगीमा हेर्नुहोस्, यही नै सबभन्दा ठुलो कुरो, गमक्क परेर बोलेको र मुसुक्क हाँस्दै हाँस्दै बोलेको हाँसोमै फरक हुन्छ। यसलाई चाहिँ जिन्दगीभरि मेरो पहिलो सूत्र नै यही हाँसो हो। हेर्नुहोस्, जब हाँस्नुहुन्छ हाँसोको बदला हाँसै पाउनुहुन्छ। जब हाँस्दै गर्दा अहिलेसम्म मलाई हाँस्दाखेरि कसैले पिटेको रेकर्ड छैन, त्यसैले गर्दा पक्कै पनि हजुरहरूलाई कसैले हाँस्दाखेरि किन हाँसिस् भनेर प्रश्न कसैले गरेको छैन। यी भगवान्ले दिएका यी दाँत दन्तकान्तिहरू हेर्नुहोस्, देखाउन त हाँस्ने हो, झरेपछि त हाँस्दा पनि यो गाला परेर यतातिर जान्छन्, चबाउँदा पनि नाक मुख एकै ठाउँ जोडिन्छ होइन। त्यसैले यो भएका अनि त्यो कृत्रिम दाँत राखेर हाँस्न पाए त कस्तो हुँदो भन्न भन्दा त पछुताउन भन्दा त समय छँदै हाँस्नु नि मजाले होइन। धेरै हाँसेपछि त लक्ष्मण सर गजब हुन्छन्। ती हाँस्दै गर्दा हाम्रो लक्ष्मण सर कति राम्रो देख्नु भयो। अनि हाँस्दै गर्दा यस्तै हाँस्नुपर्छ। अस्ति हाँस्ने तरिका पनि हामीले सिकाएका छौँ र कक्षामा हजुरले के गरिदिनु होला, मेडिटेसन पछाडि गरेर 5 चोटिसम्म पुरा शरीर छोड्न हाँस्न लाग्नु होला बच्चाहरू। पल्लो कक्षाको पनि के गर्न लागिसक्यो गरेर भन्नु, तर भोलि मलाई लाग्छ भोलि सबैजनाले आफ्नो कक्षामा पहिलो पिरियडमा हँसाउनु हुनेछ है। यति चाहिँ हजुरको लागि रिक्वेस्ट, किनकि त्यो हाँस्ने बित्तिकै बालबालिकाहरूले तपाईँले दिन खोजेको यति दिए पनि पुग्छ कि। पहिलो पिरियड त तपाईँहरूले पहिलो पिरियड हजुर त्यो पढाउनै पर्दैन कि, तपाईँले पढाउनै पर्दैन। चन्द्रमणि सर, मैले हजुरलाई फेरि यहाँ राम्रोसँग गर्दा गर्दै चन्द्रमणि सर हाँस्न नगर्दा अलिकति शरीरले पढ्दा एसएमएस पोजिसनमा भनेर एसएमएस पोजिसनमा बसिएन भने नि चन्द्रमणि सर, यी हाम्रा यी आँखा छन् नि, जब I contact गरिन्न आँखाले आराम पाउँछ। अब बाबु म मिला के हुन्छु, तिमी र म बिच के हुन्छ, सम्बन्ध स्थापित हुन्छ भन्दै एक आपसमा के हुन्छन्, बन्द हुन थाल्छन्। त्यसैले चन्द्रमणि सर हामीसँग स्माइल हुनुपर्छ, I contact हुनु पर्यो होइन। त्यस पछाडि अगाडि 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 बढिन्छ। चन्द्रमणि सरलाई मैले यतातिर किनभने दिनभरि हामी पढाइरहेका छौँ नि त, हामीलाई थकाएका छौँ, फेरि पढाएर होइन है सिकाएर। अब अर्को हेर्नुहोस् है, अरू बोल्दाखेरि के गर्ने, बढीमा भन्दा बढी 6 शब्दको प्रयोग गर्ने। हामीले जहिले पनि जीवनमा हेर्नुहोस् के गर्नु हजुरले गर्नुहुन्छ छैन भन्छौँ के, छैन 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 भएर पनि छैन। साथीसित सापट पैसा माग्न आयो भने उतातिर मसँग त छैन भने भएर पनि तपाईँले अम्बिका म्याम हजुरसँग पैसा छ भनेर पनि छैन भन्नुभयो भने लक्ष्मी माताले के भन्नुहुन्छ नि, भएर पनि छैन भने यस कहाँ के बस्नु भने रहेन छ भन्नुहोस् न, लास्टमा छ नै प्रयोग गर्नुहोस् क्या, हरेक शब्दको पछाडि छ प्रयोग गर्नुहोस्। छ प्रयोग गर्दा कहाँनिरसम्म मिल्छ, रहेन छ भन्न पनि त मिल्यो नि, मिलेन र? अनि छैन छैन भने अनि पैसा अहिले त यस्तो छ फेरि फेसन यति राम्रो राम्रो। लक्ष्मण सर हजुरको पनि पर्स कता राख्नुहुन्छ हो सर? पैसाको पर्स कहाँ राख्नुहुन्छ?
हजुर हजुर म्याम।
पैसा हजुरसँग जब पर्स छ होइन,
हजुर।
कहाँ राख्नुहुन्छ त्यो पर्स?
पर्स आफ्नो गोजीमा राख्छु म्याम।
प्यान्टको पछाडिको खल्तीमा। अनि लक्ष्मी मातालाई त्यस्तो पछाडि राखिदिएपछि तपाईँसँग आउनुहुन्छ त लक्ष्मी माता?
हजुर हजुर।
हेर्नुहोस् त, सोच्नुहोस् त एकचोटि, अगाडि राख्नुपर्ने होइन र लक्ष्मी माता भनेर?
खै म्याम।
अनि जब उहाँलाई हामीले त्यही लक्ष्मी पूजा मात्रै पूजा गर्ने हो र अरू बेला चाहिँ यता पछाडि राखिदिने। अनि जब पछाडि राखिदिन्छ यसका पछाडि भन्नुभन्दा त कसले मलाई अगाडि राख्छ त्यही ठाउँ जान्छु भन्नु न र। एउटा हेर्नुहोस् त भाइब्रेसन हेर्नु, सकेसम्म हामीले पर्सलाई, हाम्रो पर्स तपाईँका डकुमेन्ट के के छन् राख्नुहोस् न पछाडि, तर सकेसम्म पैसालाई अगाडि खल्तीमा राख्ने कोसिस गर्नुहोला र पछाडि पर्समा राख्ने कोसिस नगर्नुहोला। जीवनमा हेर्नुहोस् सुखी हुन पनि खुसी हुन पनि सिक्नुपर्छ। यी देख्दाखेरि हेर्नुहोस् खुसी छ छ छ छ छैन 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 किन रहेन छ, सक्यो त कुरो छैन भने। अनि यदि कसैले तपाईँलाई आफ्नो जीवनलाई अगाडि बढाउन अप्ठ्यारो गरिरहेको छ, तपाईँसँग जीवनलाई अप्ठ्यारो गर्नु, अगाडि बढाउनलाई अप्ठ्यारो गरेको छ भने उहाँहरूसँग पटक पटक गएर हजुरले के गर्नुहोस्, तपाईँका पटक पटक दुःखका कुरा गर्नुहोस् र पटक पटक पैसा माग्नुहोस्। तपाईँसँग तपाईँले मन नपराउनु भएको व्यक्ति तपाईँले जा भन्नु पर्दैन, आफै भाग्नुहुन्छ। यससित अम्बिका म्यामसित आएपछि त जहिले पनि यो पूजा म्यामले पैसै माग्छ भनेपछि पूजा म्यामलाई देख्ने बित्तिकै अम्बिका म्याम अर्को बाटो जानुहुन्छ कि, अनि आफै सम्बन्ध गयो त। त्यसैले यदि कोही व्यक्तिले तपाईँको जीवनमा अगाडि बढ्नको लागि रोकिरहेको छ भने सन्जु म्याम हजुरले के गर्नु होला, पटक पटक जति बेला भेट हुन्छ उहाँसँग दुःखैको कुरा गरिदिनुहोस्, सुख गर्दै नगर्नुहोस् र पटक पटक पैसा माग्नुहोस्। पटक पटक पैसा मागेपछि त उहाँहरू आफै छ पैसा हजुरसँग तर पनि मागिदिनुहोस् के, उहाँलाई धपाउनु छ नि त हजुरलाई, होइन? तर मागिदिनु भयो भने विचार गर्नु होला है त, अर्को क्लासमा छलफल गरौँला यसलाई, होइन? ए त्यही भएर होला पैसा नभएको, अब राख्नुहोस् न, अब हुन्छ। नभएको भन्नु पऱ्यो, रहेनछ भन्नुहोस् कि, लास्टमा छ नै पऱ्यो गर्नुहोस् है सर। त्यति गर्नुभयो भने अझ फेरि हुन्छ कि हरेक कुरा हामीले सुरुवात गर्ने हो, सकारात्मक सोच्न थाल्यो भने हरेक कुरा सकारात्मक हुन्छ, सोचाइ सकारात्मक भन्नु गर्न पर्यो। अनि यति भइसकेपछि हरेक कुरा मौलिक फेरि बोल्दै गर्ने। म आज हेर्नुहोस् त, म हजुरहरूसँग बोल्दाखेरि म बनावटी गराएर बोलेको छु र छैन, जस्तो आफ्नो बोल्नुहुन्छ त्यस्तै मौलिकै बोलिदिनु भयो भने सबैले मन पराउँछन् कि। आजकल यही मौलिकै त खोजेका छन्, पुराना पुराना कुराहरू आजकल। पहिला पहिला त अझै सहरबाट गाउँतिर जाँदाखेरि होइन, सहरबाट गाउँतिर जाँदाखेरि अनि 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 भन्दै अझ कति स्टाइल पारेको र के होइन, स्टाइल स्टाइल पार्दै अनि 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 यस्ताहरू के को अनि भन्यो, जे जे त्यही बोल्ने नि आफ्नो भाषा के भयो त, लाज लाग्छ र भाषा बोल्नु, भन्नलाई लाज लाग्छ र होइन नि, गलत काम गर्न पो लाज मान्नु त, जस्तो हुनुहुन्छ त्यस्तै गर्ने नि। आजकल सबैलाई मौलिकता मनपर्छ, त्यसैले हजुरले आफ्नो पढाउने स्टाइलमा पनि अरूले जस्तो गर्नुहुन्छ त्यस्तै गर्दाखेरि तपाईँ कहिले पनि कहीँ चिनिनुहुन्न, तर अरूले भन्दा केही न केही फरक गर्नुहोस्, तपाईँ चिन्नुहुन्छ। त्यही फरक गर्दै तपाईँको विषयवस्तु थोरै मिहिनेतमा के गरिन्छ, बुझिन्छ। पहिला पहिला के गरिन्थ्यो, तानी तानी विद्यार्थीहरूलाई तानी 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 मिठाई देखाइ देखाइ अगाडि ल्याइन्छ, अनि पछाडि लास्टमा के हुन्छ, विद्यार्थी आफै गर्छन्, शिक्षक पछाडि गएर बस्नुहुन्छ कि होइन। त्यो आफू कसरी रेस्ट गर्ने, अब एउटा लिडरले पनि प्रधानाध्यापकले पनि आइडिया हुन्छ नि त। हेड सरले कहिलेकाहीँ कस्तो कस्तो हेड सर पर्नुहुन्छ, कोही कोही हेड सर पर्नुहुन्छ स्कुलमा होइन, आफू बसेको बसे गर्नुहुन्छ, टिचरहरूलाई खुसी बनाएरै आहा सर कति राम्रो हजुरले भन्नुभएको छ। कोही कोही हेड सर हुनुहुन्छ गरेको चित्तै नबुझ्ने, काम गराउनु ह जानु ह पछि पछि उही लिडरसिप पनि कस्तो लिने भन्ने कुरो आफैमा भर पर्ने हो कि। जब काम गराएस् त सुख पाएर बस्नु नि त आफू, अनि पछि पछि जानु भने अर्कालाई किन काम गराउनु होइन। कमसेकम ओहो अम्बिका म्यामले एउटा अब जस्तो आज अम्बिका म्यामलाई क्लास दिनु, अब ओहो अम्बिका म्यामले गल्ती नै गर्नुहोस्, तर अम्बिका म्याम हजुरले यति कति गजब गर्नु, तर अझ यसमा यस्तो गरिदिनु भयो अझ गजब हुन्थ्यो, तपाईँ अझै गर्न सक्ने मान्छे हो नि भन्ने भए पो अम्बिका म्यामले फेरि गर्नुहुन्छ। अनि सन्जु दाडी म्याम जति गरे पनि होइन, तपाईँले यति त थियो तर तपाईँको यस्तो भएन भने फेट्र फेट्र जति भने नि यो सरले भन्दैन म त एउटा भनेर बाहना गरेर हिँडिदिनुहुन्छ कि। त्यसैले गर्दा सबैलाई फुर्काइ फुर्काइ काम ल्याउने हो, आहा आहा वाह वाह गराउने, आफ्नो काम चाहिँ के गर्ने ल्याइहाल्ने। हाम्रा बालबालिकालाई पनि गर्ने त्यही नै हो, हाम्रा बालबालिकालाई त्यही नै। सुरुमा तपाईँले विद्यार्थीलाई फिडब्याक दिँदाखेरि पनि तिमीले गर्न सक्ने, तपाईँको मानिलिनुहोस् तपाईँको सबै विषयमा फेल भयो, एउटा विषयमा के भयो पास भयो भने तपाईँले के गर्न सक्, कसरी दिनुहुन्छ उहाँले रिजल्टमा कसरी दिनुहुन्छ उसले? अथवा तपाईँको म्याथ साइन्स र इङ्ग्लिसमा फेल भयो, अरू सबै विषयमा राम्रो नम्बर ल्याएछ भने कसरी फिडब्याक दिनुहुन्छ? अभिभावकसँग विद्यार्थीसँग कसरी फिडब्याक दिनुहुन्छ? यो पनि एकदम महत्त्वपूर्ण हजुरहरूको कम्युनिकेसन गर्नु। जहिले पनि तिमीले म्याथमा के अरे अरू यसमा सोसलमा कति नम्बर राम्रो ल्यायो, तिमीले यसमा कति नम्बर ल्यायौ राम्रो ल्यायौ, यसमा पनि कति नम्बर राम्रो ल्यायौ, तर यति नम्बर राम्रो नम्बर ल्याउने रहेछ नि त हजुर, तिमी त गर्न सक्ने रहेछ नि, अझै अझै थोरै मिहिनेत गरिदिएको भए यसमा पनि यति धेरै नम्बर आउँथ्यो भनेपछि त बच्चाले गर्छ नि, तिमीलाई म्याथै आउने रहेछ क्या होइन भनेर यसरी भन्न थाल्यो भने त बच्चा फेरि डोमिनेट हुन्छ नि त। त्यसैले हामीले कसरी शिक्षकले बोल्ने, हाम्रो सञ्चार कसरी निकाल्ने, त्यही कुरा तपाईँको विद्यार्थी विद्यालय त विद्यार्थी नै अभिभावक आउनुहुन्छ, गार्जियन मिटिङमा रिजल्ट टका दिन बोलाउनुहुन्छ, अनि त्यस पछाडि हजुरहरूले तपाईँको छोरा स्कुलै आउनु, होमवर्क गराएर पठाउनु न भन्नु, तपाईँको छोरा पढ्न जान्ने छन् नि त हजुरको बच्चा, यसमा थोरै आएर के भयो अर्को टर्ममा ल्याउँछन्, तर मिहिनेत गरेका छन्, पहिलाभन्दा ह्यान्डराइटिङ राम्रो गराएका छन्, विद्या पढ्दाखेरि ध्यान दिन्छन्, यस्ता सकारात्मक कुरा गरेर मक्ख पारिदिनुहोस् न अभिभावकलाई, अब कोसिस गर्दैछन् भनेर, अनि त्यस पछाडि त मक्ख परेर गइहाल्नुहुन्छ नि। त्यो कुनै तपाईँको त्यही मुखबाट निस्किने बोली त हो, तर कसरी बोल्नुहुन्छ भन्ने कुरा पनि विशेष गरी हुन्छ। 9:10 गइसकेको छ, हाम्रो समयले पनि नेटो काटिसकेको छ, तर सुन्ने बानीको विकास गर्नुहोला। जहिले पनि सुन्नुहुन्छ, धेरै सुन्नुहुन्छ, अनि त्यस पछाडि के गर्नुहुन्छ, धेरै सुनेपछि बल्ल भगवान्ले हामीलाई के गर्नुहुन्छ, ए बाबु पृथ्वीलोकमा जाऊ, लक्ष्मण बाबु जाऊ, गएर पृथ्वीलोकमा धेरै सुन अनि थोरै बोल भनेर पठाउनु भएको छ भगवान्ले। हामी के गरिदिन्छौँ फेरि होइन, थोरै सुन्छौँ अनि प्याट्ट धेरै बोलिदिन्छौँ। त्यसले गर्दा हामीले धेरै सुन्यौँ भने बल्ल हामी हरेक कुरा हामी ट्याङ्कीमा पानी जब भर्छौँ, जब पानी भर्छौँ भने पनि धारा खोल्दाखेरि हर्र पानी हुन्छ, जब पानी भर्दैनौँ सुवा आउँछ होइन। यसले गर्दाखेरि हामीले हरेक कुराहरू सुन्ने बानीको विकास गर्नुपर्छ। यो कुराहरू गर्दाखेरि अब हेर्नुहोस् त, यो कुराहरू हजुरहरूले हाम्रा पालामा मात्रै भएको होइन, सुन्नै पर्छ, सुन्नै पर्छ, सुन्नै पर्छ भनेर भगवान्का पालादेखि पनि भनिएको कुरा थियो। त्यसैले गर्दाखेरि आँखामा आँखा मिलाउँदै हामी कुरा गर्नुपर्छ र हामी बोल्दै गर्दाखेरि जहिले पनि हातका इसाराहरू मिलाउनुपर्छ। हातका इसारा कसरी मिलाउने भनेर भन्दाखेरि एउटा कुरा हेर्नुहोस् है, यो भनेको हजुरको ब्ल्याकेटर हो। मैले अस्ति हजुरहरूलाई सिकाएकी सिकाएन, यसलाई भन्छ ब्ल्याकेटर। जहिले पनि हजुरहरू बोल्दाखेरि यसलाई लिएर गएर हजुरको हातको नाभिनिर ल्याएर राख्नु पर्यो अनि टर्न टर्न गरेर हजुरले क्लासमा पढाउँदै गर्दाखेरि हजुरसँग माइक त हुँदैन, टर्न टर्न गरेर पढाउनु पर्यो। यसरी हजुरले आएन र बोल्दै गर्दा हजुरले यसरी बोल्नुभयो भने, यसरी कसैले बोलिराख्नु भएको छ, यसरी यसरी बोल्नु भएको छ भने के बुझ्नु होला, यसरी भनेको लेबलर भन्छ यसलाई, यसलाई लेबलर भन्छ। यो भनेको तिमीहरू सबै केही जान्दैनौ तिमीहरूले, तिमी सबै साना छौ, म मात्रै जान्ने छु भन्ने त्यो ल्याङ्ग्वेजबाट बुझिन्छ। त्यसैले यसले होइन, तपाईँले मानिलिनुहोस् न, हजुरको घरमा अम्बिका म्याम हजुरको घरमा आउँदाखेरि म्याम आउनुहोस् त, म्याम आउनुहोस् भन्नुहुन्छ र भन्नुहुन्न नि, हजुरले म्याम आउनुहोस् न भनेर भन्नुहुन्छ, बस्नुहोस् न भनेर यसरी सिट देखाउनुहुन्छ होइन। आफूभन्दा रेस्पेक्टफुल मान्छेलाई त यसरी सिट देखाइन्छ नि त, हात माथि बनाइन्छ नि त होइन। त्यसरी हामी यसरी बोल्छौँ र यसलाई भन्छ कन्फिडेन्स लेभल भन्छ। यसलाई कन्फिडेन्स, यो जहिले पनि यसरी तपाईँलाई यदि कुनै ठाउँमा बोल्दाखेरि डर लाग्छ भने योलाई लिएर आएर ठ्याक्कै हजुरको नाभिनिर ल्याएर राख्नु होला अनि यो गर्दाखेरि तपाईँलाई ढुक्क हुन्छ, डर भाग्छ है। यदि डर लागेको छ, यो भनेको कन्फिडेन्स बच्चालाई पनि प्रायः जसो बस्दा बच्चाहरूलाई बस्दाखेरि ह्यान्ड्स फोल्ड भनेर हाम्रो साना बालबालिका हजुरहरूको विद्यालयमा पनि भाइ बहिनीहरूलाई देख्नु भएको छ भने यो ह्यान्ड्स फोल्ड भनेर गरेर बस, ज्ञानी भएर बस भन्ने यसरी ज्ञानी भन्नु पढाइन्छ कि। जब ह्यान्ड्स लक हुन्छ हाम्रो माइन्ड पनि लक हुन्छ, हेर्नुहोस् है। कहिले पनि बच्चालाई यसरी ह्यान्ड्स फोल्ड गराएर यसरी बस्यो भने तपाईँले बोलेको कुरा यदि तपाईँहरूले यसरी बस्नुभयो भने जति म बोलेछु मतिरै फर्केर आउँछ, हजुरले केही पनि लिनुहुन्न। त्यसैले कसैसँग कुनै व्यक्तिले तपाईँसँग कुरा गर्दैछ र यस्तो गरेको छ भने उहाँलाई केही कुरा नगर्नु होला, उहाँले केही पनि उहाँसँग पुग्दै पुग्दैन। त्यसैले जहिले पनि बोल्दाखेरि यो बस्दाखेरि यो कन्फिडेन्स लेभलमा हामी बस्नुपर्छ ताकि हामीलाई डर पनि हुँदैन। र यो कन्फिडेन्स लेभलमा र उभिएको बेलामा यो नाभिनेर लड्नु र टर्न टर्न तपाईँको हात चाहिँ पालैसँग यसरी गर्ने र फेरि जब बोल्ने काम सकिन्छ फेरि ल्याएर हात यसरी राख्ने। यो चाहिँ हजुरले हातको इसारा मिलाएर, किनकि हामी बडी ल्याङ्ग्वेजले पनि कति पर्सेन्ट बुझ्छ भन्ने कुरा हामी अघि सिकिसक्यौँ नि त होइन। यी कुराहरूलाई हामीले विशेष गरी हातका चालहरूलाई विशेष गरी ख्याल गर्नुहोला। र प्रायः जसो हामी उभिँदै गर्दाखेरि दुई तिनवटा कुराहरू हामी ख्याल गर्नुपर्ने है। छोरी मान्छेहरू, हामी केटी मान्छेहरू, हाम्रा बालबालिकालाई पनि सिकाउनुपर्छ। केटी मान्छेहरू जहिले पनि उभिँदै गर्दाखेरि के गर्ने, अलिकति दाहिने खुट्टो हामी पोच दिन्छौँ भन्छौँ नि, कस्तो कस्तो चाहे कस्तो होस्, तर हामी उभिँदै प्रायः छोरी मान्छेहरू उभिँदै गर्दा हजुरको राइट खुट्टालाई थोरै अगाडि ल्याएर त्यो पोजिसनमा उभिनु होला। अलिकति जस्तो लेफ्ट तपाईँको पछाडि हुन्छ र राइट खुट्टालाई अगाडि लिएर आउनु होला। र छोरा मान्छे जति उभिनुहुन्छ उहाँहरूले यस्तो पोजिसनमा उभिनु होला है। यस्तो पोजिसनमा उभिँदाखेरि हजुरको गजब हुन्छ है। उभिँदाखेरि हजुरहरू यसरी उभिनु होला। र अझ विशेष गरी अब पकेटा हात राखेर खुब स्टाइल पारे भन्नुहुन्छ, त्यो पकेटा हात पार्दाखेरि राम्रो मानिँदैन। कोही कोही बोल्दै गर्नुहुन्छ, एउटा हातले माइक साट्नु भएको हुन्छ, एउटा पकेटा हात कसैले लैदिन्छ र त्यो हात पकेटा राख्नु, त्यो एउटा त हात त चलाउन बनाएको नि त होइन। त्यसैले गर्दा यी यस्ता देख्दाखेरि सामान्य देखिने तर महत्त्वपूर्ण कुराहरू हुन्छन्। यी कुराहरूलाई हजुरहरूले आफ्नो सञ्चार प्रभावकारी गर्नको लागि ख्याल गर्नुहोला। र हरेक व्यक्तिमा हेर्नुहोस् त कम्युनिकेसन कुराहरू अथवा सबैको पहिला सुरु हुने बित्तिकै तपाईँले कसरी प्रसङ्ग सकारात्मक कुरा, आहा तपाईँको कति लक्ष्मण सर तपाईँ यस्तो गरेर हेन्ड्स फोल्ड गरेर बस्नुभयो भने मेरो कुरा फर्किन्छ है, है तपाईँ स्माइलका साथ I contact गरेर बस्नु भएको छ, हजुर कति गजब बस्नु भएको छ भनेर यसरी सकारात्मक हरेक व्यक्तिमा भन्ने, तपाईँ मिहिनेत गरेर पढ्नुहुन्छ, मलाई तपाईँको यो पक्ष साह्रै राम्रो लाग्छ भनेर हरेक दिन कक्षामा उपस्थित हुनुहुन्छ, भिडियो अन गरेर सिक्नमा उत्सुकता भएर बस्नुहुन्छ। सन्जु दगडी म्याम, सन्जु दगडी म्याम हजुर चाहिँ यसरी बस्नुहुन्छ, मलाई कति गजब लाग्छ भनेर हजुरको राम्रो पक्ष भन्दै भन्दै गएर यसरी भनेर सकारात्मक कुराबाट, तर यति सकारात्मक कुरा खोज्नुहोस् भन्दैमा आहा कति राम्रो ढाका टोपी लाउनु भएको राजकुमार सर हजुरलाई कति सुहाएको भनिदियो भने हजुरलाई प्रशंसा गरे जस्तो लाग्छ र हजुरलाई लाग्दैन, हजुरलाई उडाए जस्तो लाग्छ, हो कि होइन भन्नुहोस् त? ताकि तपाईँ ढाका टोपी लाउनु भएकै छैन, हजुरले कोट लाउनु भएन कति सुहाएको भनेर भनिदियो भने लाग्छ र लाग्दैन। त्यो हरेक कुराहरू तपाईँ आहा सर तपाईँ स्माइलको साथ बस्नु भएको छ, तपाईँको काम गर्ने शैली देख्दा म धेरै प्रभावित छु भनेर कसैको सामने जोसित भेट्दाखेरि पनि त्यो भनिदिनुहोस् न, त्यही प्रशंसा सुन्नलाई पनि भोलि फेरि अम्बिका म्यामलाई फेरि बोलाउनुहुन्छ कि त्यस्तो छ। अरू कसैले भन्दैन, अम्बिका म्याम भेट भयो भने बल्ल मलाई राम्रो हुन्छ, म त्यहाँ आउनुपर्छ भने जस्तो लाग्छ नि त। त्यसैले गर्दा हरेक व्यक्ति भेट्ने बित्तिकै तर विपरीत लिङ्गमा कहिले पनि राम्रो र राम्रीबाट सुरुवात नगर्नु होला है, त्यसले फेरि गलत इम्प्रेसन जान्छ। उहाँको पेसागत जीवनसँग समेट्ने तरिकाले हजुर यसरी सक्रिय भएर काम गर्नुहुन्छ, त्यो देख्दा म धेरै प्रभावित छु भनेर यसरी सकारात्मक ओहो नि मक्ख त हुन्छ नि, हो र तपाईँलाई त्यस्तो ला होला भने पनि ऊ भित्र गदगद भएको हुन्छ कि होइन। अम्बिका म्याम कस्तो राम्रो भनेर हजुरले यहाँ लभ रियाक्ट पठाउने बित्तिकै म कति खुसी हुन्छु। हो हजुरहरू हुनुहुन्न र? हुनुहुन्छ नि। जिन्दगी नै यस्तै छ त, जिन्दगी त्यही आहारा वाहा बन्ने जिन्दगीको होडबाजीमा आएका छौँ नि त। त्यसैले गर्दा यी कुराहरूलाई हजुरहरूले विशेष गरी ख्याल गर्नुहोला र अब हाम्रा अरूको विचारको सम्मान गर्नुहोला। जब अरूको विचारको सम्मान, तपाईँको आफ्नो विचार चित्तै बुझेको छैन सन्जु म्याम, कसैले बोल्दै गर्दा हजुरलाई मानिलिनु आजै त्यो तालिममा तपाईँलाई केही कुराहरू चित्तै बुझेन भने तपाईँले भनेको कुरा पनि ठिक छ, म सहमत छु, तर तपाईँको कुरामा अझ यसमा अझै यति गरिदिए अझै योभन्दा अझै राम्रो हुन्थ्यो भन्ने के, त्यसलाई ठ्याक्कै तपाईँले भनेको राम्रो भएन भन्दाखेरि उसलाई चसक्क जीवनमा नबिजिने गरी काँडा घोप्छ नि, दिल दुख्छ के, हार्ट एट्याक भन्छ नि, त्यो अस्तिको स्टेपमा मन दुख्छ, मन दुखेको सुरु हुन्छ होइन। अब त्यति मिठो पानको पात लभ पाएपछि त होइन दिल दुख्ने त कुरै भएन, दिल त हर्षित हर्षित भइसक्यो। अनि त्यस पछाडि हेर्नु त्यहाँबाट हजुरले सुरु गरिदिनु भयो भने, आहारा वाहाबाट सुरु गरिदिनु भयो भने हजुरको गजब हुन्छ कि। अब उहाँलाई त्यही र आहारा वाहा पाउनलाई फेरि हजुरलाई अम्बिका म्याम, ए सन्जु म्याम हजुरको टाइम छ र ल न एकछिन भेटौँ न त भनेर हुन्छ। र औसत यस्ता व्यक्तिहरू हेर्नु, तपाईँले भेट्ने र हिँड्ने गरेका औसत तपाईँको साथीहरूको कम्तीमा 20 जना साथीहरूको सङ्गतबाट तपाईँको स्यालेरी इन्कम कति छ भन्ने कुरा प्रमाणित हुन्छ है। त्यसैले यी कुराहरूलाई तपाईँ कस्तो व्यक्तिसँग सङ्गत गर्नुभयो, धनी हुने व्यक्तिसँग लक्ष्य लक्ष्मण तामाङ सर थाई जागिर हुने पुरा होइन, एकदम उपल्लो तहको हाम्रो ए ग्रेडको के भन्छ हजुर त थाहै नै हुनुहुन्छ होला होइन, मावि तहको ए फर्स्ट क्लास थाई जागिर हुने शिक्षकको लक्ष्य राख्नुभएको हाम्रो लक्ष्मण सर बिहान जुरुक्क उठेर ट्याङ ट्याङ गरेर चिया पसलको अगाडि गएर गोटी हानिदिनु भयो भने तपाईँको लक्ष्य पुरा होला होइन। तपाईँको चाहिँ लक्ष्य के हुन पर्यो, त्यस्तै खालका व्यक्तित्वहरूसँग हुन पर्यो नि त, अनि बल्ल तपाईँले सोचे अनुसारको आफ्नो लक्ष्य पुरा हुन्छ नि त। त्यसैले यस्ता कुराहरूलाई हजुरले विशेष गरी ख्याल गर्नुहोला र हरेक व्यक्तिको के गर्नुहोला, सामने तपाईँको अरूको आलोचना गर्नु भएन, सामनेको व्यक्तिको प्रशंसा गर्नु पर्यो है। र सधैँ मेरा नराम्रा मात्रै कुरा गरेका होइनन् होला, मेरा राम्रा कुरा पनि गरे भनेर दृष्टिकोण सधैँ सकारात्मक गराउनु भयो भने, अनि बोल्दै गर्दाखेरि हजुरको कति बेला पज गर्ने, जति बेला हजुरलाई आउँदैन नि नयाँ अँ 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 चाहिँ आउँछ नि, यो त त्यो कारण के हो भने अँ चाहिँ भनेको हाम्रो त्यो ट्याङ्की नभरिएर हो कि, यो दिमागको ट्याङ्की भरिन्न। अनि त्यस पछाडि हजुरलाई अँ चाहिँ भन्ने सट्टा पज गर्नु न, पज भनेको एकछिन रोकिनु न, रोकिएपछि त सास पनि त फेर्न पाइयो नि, किन धारा बर्बाद दौडिन पर्यो त होइन। अनि फेरि कस्तो हुन्छ भने कोही कोही सरहरूले होइन तपाईँको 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 भन्नुहुन्छ कि, एक दिन के भएछ भने दुईजना साथी हुनुहुन्थ्यो मिल्ने साथी, अनि साथ मिल्ने साथीको घरमा भेट्न आउनुभएको है। भेट्न आउँदाखेरि आउनुभयो, सर हुनुहुन्न रहेछ, सर नभएपछि अनि म्यामसित बस्नुभयो, पानी सानी खानुभयो, अनि धेरै अब बस्नुभयो, सर आउनुहुन्छ भनेको आउनु भएन, धेरै टाढा जानुपर्ने थियो, सर बाहिर जानुभएको थियो। अनि त्यो दिन त्यही बस्नुभयो। त्यस पछाडि बसेपछि फेरि भोलिपल्ट बिहान खानासाना खाएर जानुभयो। अनि जाने भएपछि केही समय पछाडि फेरि फोन भयो, उहाँको सरसित फोन भयो, म त तपाईँको घरमा गएको थिएँ, तपाईँको श्रीमतीसँग बसेँ, तपाईँकोसँग श्रीमतीसँग एक रात तपाईँको तपाईँको भन्ने बित्तिकै बोल्न त बोल्नु भयो, तर तपाईँको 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 भन्ने थेगोले तपाईँको श्रीमतीसँग के गरे भन्ने भन्नुभयो के डट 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 भयो है। अनि त्यो गर्दाखेरि हामी कस्तो प्रकारको थेगो प्रयोग गर्छौँ, त्यो थेगो प्रयोगलाई थेगोलाई हटाउनलाई कति कति बेला हामी बोल्दै गरेका छौँ नि, हाम्रा विद्यार्थीले फेरि यति बाठा हुन्छन् अहिलेका, हामी कस्ता छौँ भने तिनवटा भोल्टवाला प्लग छौँ, तिनवटा भोल्टवाला के 3 भोल्टवाला प्लग छ नि, जहाँ तहीँ फिटै नहुने खालका हामी त्यस्ता छौँ। अहिलेका बच्चा फेरि दुईवटा भोल्टवाला छन् के, ट्वाक्क जहाँ गयो त्यहीँ फिट हुन्छन् होइन, बच्चादेखि बुढासँग जम्मैसँग फिट हुन्छन्। अब त्यो ठुलो हामी तिनवटा भोल्टवाला प्लग र त्यो दुईवटा भोल्टवाला प्लगको त्यो समायोजन नमिलेर त अप्ठ्यारो भएको हो नि त।
त्यो कारणले गर्दा त्यस बिचको कम्युनिकेसन मिलाउनको लागि त विशेष गरी हामीले हाम्रो बोलीमा चाहिँ चाहिँ दिएको जस्ता, नत्र भने हामी बोल्दै गर्दाखेरि अम्बिका म्यामले क्लास पढाइराख्नुहुन्छ, कतिचोटि चाहिँ भन्नुहुन्छ भनेर गरेर टिक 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 लाएर बसेका हुन्छन् कि बच्चाले, त्यस्तो पनि गर्छन्। रमाइलो हाम्रो पाला गरिन्थेन र हामीले गर्ने त्यति रमाइलो गर्ने, अनि हाम्रा बालबालिकाले गर्दैन नि त। यस्ता कुराहरूलाई कमसेकम हजुरले थेगो हटाउनलाई एकैचोटि सकिँदैन, तर पज प्रयोग गर्नुभयो भने हुन्छ र बारम्बार पढ्ने बानीको विकास गर्नुहोला र हरेक कुरा आफ्नो गल्ती छ भने गल्ती भनेर स्वीकार गर्ने कोसिस गर्नुहोला। यदि त्यति सबै भइसक्यो भने मैले भनिसकेँ, फिडब्याक नदिकन जाने हो भने त फेरि कसरी फेरि अगाडि मकै खनेर त सबै गराङ्गै लोटाएर त भ्याइयो, अब उकेर लाउनु पर्यो होइन, अनि फिडब्याक लिने कोसिस पनि गर्नु पर्यो। यदि कसैसितबाट कोही भेट भयो भने हामीले उसको फिडब्याक अथवा कस्तो सकारात्मक पक्ष के छ भनेर मैले अघि त हजुरहरूलाई के भने, हरेक शिक्षकले त्यसै थाहा पाइँदैन, विद्यार्थीबाट रोल प्ले मेथड गर्नुभयो र एक दिन शिक्षकले नै शिक्षककै रोल गराउनु भयो भने एक दिन तपाईँले कुनै विषयवस्तु दिनुहुन्छ, एक दिन शिक्षक बन्छ, मनिटर बन्छ, एकजना सरसफाइ गर्ने हुन्छ, सबैजना त्यो रोल प्ले गरिदिनु भने तपाईँले के के गल्ती गर्नु रहेछ, तपाईँको के के ह्याबिट रहेछ भने त्यो बच्चाले नक्कलै गरेर देखाइदिन्छ कि। त्यो नक्कलै गरेर त अझ केही गर्नै पर्दैन, आफै बच्चाले देखाइदिन्छ। अनि त्यो मार्फत पनि गर्न सक्नुहुन्छ, अथवा मेटाकार्डको प्रयोग गरेर पनि तपाईँले गर्न सक्नुहुन्छ। यो तरिकाबाट हजुरले फिडब्याक लिनुहोला र फिडब्याक लिन सक्नु पनि हजुरको महानता हो है। फिडब्याक सुन्न सक्नुहुन्छ भने पनि त कसैले पनि यस्तो तपाईँमा यस्तो होइन मैले यस्ता यस्तो गरेको थिएँ भनेर जब भन्नुहुन्छ भने तपाईँ अगाडि बढ्न जिन्दगीमा अगाडि बढ्न सक्नुहुन्न। त्यसैले हजुरले फिडब्याक सकेसम्म सुन्ने कोसिस गर्नुहोला र हरेक बसाइलाई हरेकचोटि बस्ने बित्तिकै कहिले बसेपछि नै मलाई हतार भयो गएँ भनेर दौडिहाल्ने होइन। त्यो सकारात्मक केही कुराको सकारात्मक फेरि हामी आजलाई हतार भयो फेरि अर्को समय हजुरसँग समय मिल्छ त त्यति बेला भेटौँला है त भनेर त्यसरी चाहिँ सकारात्मक निष्कर्षसँग तपाईँ र आज तपाईँ र मेरो बिचको भेट साह्रै रमाइलो भयो है। यसबाट मैले सधैँभरि सम्झिनेछु यस्तो हजुरको यो सकारात्मक पक्षलाई भनेर हरेक कुरा सकारात्मक भएर तपाईँले आफ्नो बसाइलाई आफ्नो विषयवस्तुलाई अन्त्य गर्नुभयो भने गजब हुन्छ। र यदि साँच्चीकै छ भने केही छ भने हजुरहरूको मसँग जोडिन सक्नुहुन्छ र मैले फेसबुक आइडीमा भएको फोटो पनि देखाएको छु, मेरो सबै परिचय छ, हजुरले स्क्रिनसट पनि लिन सक्नुहुन्छ र हामीसँग साथी बनेर कम्युनिकेसन भनेर भनिएको छ, सञ्चार माध्यम। अबको कम्युनिकेसन चाहिँ हाम्रो के हुनेछ भने हाम्रो कम्युनिकेसन यही सञ्चारको माध्यमलाई प्रयोग गरेर हामी कम्युनिकेसन गर्नेछौँ। अहिले हामी प्रविधिबाट जोडेका छौँ। अब हामी बिस्तारै बिस्तारै हामी हाम्रा बालबालिका दुईटा बोल्टका भएका छन्, यदि दुईटा बोल्टबाट हामी बिस्तारै फिट हुन सकिएन भने फेरि वृद्धाश्रम जान फेरि नपर्ला, फेरि छिट्टै नै फेरि धपाइदेलान् भन्ने पिर पनि होइन भन्दै यतिन्जेलसम्म धीरताका साथ यहाँहरू सुनिदिनु भयो। यहाँहरूलाई धेरै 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 धन्यवाद। यहाँहरूको सक्रिय सहभागिताको लागि हृदयदेखि नै हार्दिक हार्दिक आभार व्यक्त गर्दै कस्तो लाग्यो आजको कक्षा, यहाँहरूको फिडब्याकको लागि म चाहिँ यहाँहरूको लागि अब के के सजेसन। ल अम्बिका म्याम कस्तो लाग्यो?
नमस्कार म्याम।
नमस्कार।
म्यामको त अब यो हाँसै मिठो छ कि साह्रै रमाइलो पाराले सिकाउनुहुन्छ म्यामले, एकदमै खुसी लाग्छ। अस्ति नै क्लास लिँदा पनि फेरि क्लास लिन पाइन्थ्यो भन्ने लागिरहेको थियो, आज ठ्याक्कै फेरि त्यो अवसर जुर्यो, त्यसको लागि thank you so much. अनि निकै उपयोगी कम्युनिकेसन टिप्सहरू दिनुभयो म्याडम। र यो स्टुडेन्टलाई चाहिँ यो मेटा कार्ड दिएर अनि आफ्नो राम्रा पक्ष अनि त्यसपछि सुधार गर्नुपर्ने पक्षहरू भन्ने मलाई एकदम मन पर्यो। यो चाहिँ अब क्लास अब अहिले हाम्रो इक्जाम चलिरहेछ, त्यसमा चाहिँ प्रयोग गर्नु पर्ला भन्ने सोचिरहेको छु। ठिक छ म्याडम, एकदम राम्रो लाग्यो। र यो हजुरको धेरै यो टिप्सहरू चाहिँ यो बुकसँग के म्याडम, यो कति अस्ति त्यो तारा सरले भन्नुभएको थियो र मैले किनेको थिएँ, यो साथीहरूको मन जित्ने तथा मानिसहरूलाई प्रभावित पार्ने कला भन्नेसँग धेरै कुरा मिल्दो रहेछ। यो बुक एकदम राम्रो लाग्यो कि मलाई। यसमा पनि ठ्याक्कै त्यही कम्युनिकेसन स्किलको बारेमा धेरै कुरा लेखेको रहेछ। साथीहरूले पनि यो किनेर पढ्दा चाहिँ राम्रो हुन्छ होला जस्तो लागेर मैले बुक देखाएको कि अहिले।
ल, धेरै
किन्नुभयो पनि होला हुन त होइन, मलाई पनि राम्रो लाग्यो यो। हस्, thank you ma'am.
धन्यवाद म्यामलाई। सन्जु म्यामले ह्यान्ड रेज गर्नुभएको छ।
एज युजुअल पूजा म्याम, हजुरको चाहिँ अब त्यो कतिजनाको चाहिँ जस्तो फेसबाट नै हुन्छ भनिन्छ, जस्तो त्यो फेसको चमकदार कन्फिडेन्ट जुन बडी ल्याङ्ग्वेज बडी जेस्चरका कुराहरू हजुरले गर्नुभयो, त्यो नै हामीले धेरै सिक्नुपर्ने छ विभिन्न फिल्डमा, विभिन्न उसमा आफ्नो दैनिक कार्य क्रियाकलाप गरिरहँदा। अनि मलाई चाहिँ एकदमै मन परेको, म हजुरबाट काइन्ड अफ इन्सपिरेसन नै भनौँ, नेगेटिभ कुरालाई पनि कसरी पोजिटिभतिर ढाल्ने, जस्तो जुन अहिले स्यान्डविच मेथड भन्नुभयो, पोजिटिभ नेगेटिभ पोजिटिभ होइन, अन्तिममा निष्कर्ष। त्यस्तै गरेर मेरो लास्ट टाइमको क्वेरी थियो, मेरो छोरीले भनेकै मान्दैन भन्दा हजुरले त डक्टर भन, इन्जिनियर भन भनेर त्यसरी भन्नुभयो, त्यो भयो। त्यस्तै अब अहिले जुन त्यो रहेनछ, छैन भन्नुभन्दा रहेनछ भन्नेवाला होइन, त्यो एकदमै राम्रो लाग्यो म्याम। अनि अर्को चाहिँ जुन त्यो सिटिङ पोस्चर, त्यो मलाई रियली थाहा थिएन, जस्तो फर्स्ट टाइम नै लर्निङ, जुन त्यो केटी मान्छेले दाहिनेबाट केटा मान्छे सिधा यसरी गर्ने भनेर, त्यो चाहिँ मैले अहिलेसम्म गरेको थिइनँ होइन। अब डिफ्रेन्ट अरू टेक्निक्सहरू चाहिँ थाहा थियो। एकदमै फ्रुटफुल भयो म्याम। हुन्छ नि, मैले भने नि मेरो आज दिन पनि एकदमै राम्रो भयो, मैले राम्रो कुरा रोपेँ अनि अहिले पनि त्यस्तै नै भयो। होपफुल्ली अब यो रोपाई चाहिँ वर्षभरि नै एउटा असल फसलको रूपमा चाहिँ आउँछ होला भनेर चाहिँ I want to say like that. Thank you ma'am, thank you very much.
धेरै धेरै धन्यवाद म्यामलाई। यति मक्ख पराएपछि त मेरो पनि नाक पनि त्यही नै चुप पुगेला जस्तो भइसक्यो होइन। अब हाम्रो राजकुमार सरले पनि मैले केही भन्छु भनेर बस्नु भएको छ। सरलाई कस्तो लाग्यो कक्षा आजको?
आजको क्लास धेरै उपयोगी रह्यो म्याम, जुन जानेर पनि नगरिराखेको होइन, अब गरिन्छ कहिले प्रयोग गरिन्छ, त्यसलाई निरन्तरता दिएको थिएन, अब त्यसलाई चाहिँ अब निरन्तरता दिनुपर्ने छ। धन्यवाद म्याम।
धेरै धेरै धन्यवाद सरलाई। अब लक्ष्मण सरले पनि मैले भन्न पाए हुन्थ्यो भन्नुभएको छ। ल लक्ष्मण सरलाई भिडियो अन गरेर बस्नु भएको छ, किन अवसर नदिने र होइन। दिन अर्काको रे रात आफ्नो रे, अब रात परिसकेको छ, यो रात आफ्नै हो होइन, जति प्रयोग गरे पनि प्रयोग गर्न पाइयो।
नमस्कार।
ल सर हजुरको
के अरे मलाई चाहिँ आज मैले हजुरको क्लास चाहिँ मलाई पहिलोपटक लिएको रहेछु, मैले योभन्दा अगाडि हजुरको क्लास लिएको छैन होइन। मलाई सम्पूर्ण जुन प्रशिक्षार्थीहरू हुनुहुन्छ सबैको क्लास तपाईँको जस्तो मलाई मजा आउँदैन क्या। तपाईँको सबैभन्दा पहिला सुरुमा हजुरको चाहिँ सबैभन्दा मनपर्ने कुरा भनेको हजुरको मलाई जोस बडो गजब लाग्यो क्या। हजुरले यति धेरै जोसिला भएर भन्नुभयो नि, जोसिला भएर जुन जसरी हामीलाई प्रशिक्षण दिनुभयो, मलाई बडो मन पऱ्यो त्यो चाहिँ होइन। अनि त्यही हो। अनि आजको कक्षा बडो राम्रो थियो। मैले हजुरको क्लासमा पुराका पुरा मैले सुनेर आज धेरै कुराहरू मैले सिकेको छु म्याम। हजुरलाई धेरै धेरै धन्यवाद म्याम। हजुर धन्यवाद।
ल धेरै धेरै धन्यवाद सरले पनि यति मक्ख बनाइदिनु भयो। हामी युट्युबमा पनि भेट्छौँ है, मेरो स्क्रिनसट गर्नुभएको छ होला, युट्युबमा पनि भेट्छौँ हामी, फेसबुक पेजमा पनि भेट्छौँ, फेसबुकमा पनि भेट्छौँ। अब संसारको माध्यम हामीले त्यतै बनाउँछौँ, त्यतै सिक्छौँ र हामी यो सम्बन्ध एउटा परिवारमा जोडिएका छौँ। किनकि शिक्षक हजुरहरू भनेको भोलिको प्रशिक्षक हो, हजुरहरू भनेकै भोलिको प्रशिक्षक हो। 60 वर्ष पुगेपछि के गर्ने भनेको प्रशिक्षण गर्ने, किनकि यति बोल्ने मान्छे त चुप्प लाएर बस्नै सकिन्न के। 60 वर्ष पुगेपछि त सरकारले निकालिदिन्छ, त्यस पछाडि के गर्ने? प्रशिक्षण गर्ने। प्रशिक्षण गर्नलाई, प्रशिक्षक बन्नको लागि हजुरहरूले केही गर्नु पर्दैन, केही गर्नु पर्दैन। हजुरहरूले टप सर्टिफाइड ट्रेनर भए पुग्छ है, एउटा प्रमाणपत्र भए हजुर प्रशिक्षक भइहाल्नुहुन्छ। हजुर अर्को कक्षामा यो कक्षा सकिएपछि लिएर भ्याएपछि यसै जागरणले पनि टप सर्टिफाइड ट्रेनरको रूपमा उत्पादन गर्ने गर्छ। म त्यता कला कक्षातिर व्यस्त हुने र टप ट्रेनरको रूपमा रहेको हुनाले यतातिर कमै मात्रामा प्रयोग भएको भएर सायद लक्ष्मण तामाङ सरको, तर म अस्ति भर्खरै पनि आएको थिएँ, धेरै भएको छैन म आएको, स्ट्रेस म्यानेजमेन्ट भन्ने टपिक्स लिएर आएको थिएँ। जे होस् यो हामीहरूसँग भएको कुरालाई निकाल्ने मात्रै हो। हामीसँग यति धेरै अथाह शक्ति छ, तर त्यो शक्ति हामीसँग छ भन्ने नै हामीले थाहा पाएका छैनौँ, यति मात्रै हो। यसलाई चाहिँ हामीले छ भन्ने नै थाहा पाएनौँ। हरेक कुरा छ भन्यो भने त एकचोटि मात्रै सोचेपछि त्यो पुग्नु रहेछ कि। यति कुरा म आफैलाई भन्छु, तपाईँले कल्पना मात्रै गर्नुहोस्, भगवान्ले भन्नुहुन्छ त्यसै बनाएन कि उखान त आँट म पुऱ्याउँछु भनेर त्यसै बनाएको होइन। त्यो भगवान्ले भन्छ, हामीले सुनेका होइनौँ र भगवान्ले भन्नुहुन्छ त आँट म पुऱ्याउँछु, एकचोटि सोच्नुहोस् गर्छु भनेर भित्रैदेखि लिनु, भगवान्ले कतै न कतैबाट जोडगार गराएर गराइदिइहाल्नुहुन्छ। त्यसैले कहिले पनि सोच्न त सोच्दैमा किन पैसा लाग्छ र, लाग्दैन नि, तर सोच्दै जानुहोस् अगाडिबाट। तर सोचाइअनुसारको लगनशीलता पनि विषयवस्तु समय परिस्थितिले फेरि समय दिएछ भने फेरि हामी भेटौँला फेरि नयाँ कक्षामा। तबसम्मको लागि रोजा म्याम यदि हजुर उपस्थित हुन मिल्दैन भने हामी 9 बजेर 29 मिनट गइसकेका छौँ, तब पनि यहाँहरू धीरताका साथ बसिदिनु भएको हुनाले हृदय हृदयदेखि हार्दिक हार्दिक अनुरोध यहाँलाई आभार व्यक्त गर्दै यहाँहरूको बोली बिडाबाट निस्किने जस्तै धुन होस्, यहाँहरूको बोली बिडाबाट निस्किने जस्तै धुन होस्, ताकि बाँकी यहाँहरूको जीवन सङ्गीतमय भएर अगाडि बढ्छ। शुभरात्रि। यहाँहरूको मिठा मिठा सपनाहरू, मिठा मिठा पलहरूका साथ आजको यो सपना अथवा भोलिका दिन चाहिँ यहाँहरूको सुन्दर आवाजबाट बर्सिँदै जाउँ। यहाँहरूलाई शुभरात्रि। रोजा म्याम, मिल्छ भने क्लास एन्ड गर्नुहोस्। हस्, शुभरात्रि।